नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आज लोकतन्त्र दिवस, आज विशेष दिन हो किनकि मुलुकले लोकतन्त्र प्राप्त गरेको छ र जहानीय शासन पद्धतिको अन्त्य गरेको दिन। त्यसकारण लोकतन्त्र दिवस हाम्रो मुलुकको लागि र आम नेपालीको लागि एक विशेष दिनको रूपमा लिने गरिन्छ। आजै कतारका राजा पनि नेपालको भ्रमणमा आउँदैछन्। नेपालको भ्रमणका क्रममा विशेष महत्त्वका साथ भ्रमणको सन्दर्भ जोडिएको छ किनकि कतार र नेपाल बीचको एक किसिमको छुट्टै सम्बन्ध र व्यवहार छ। नेकपा एमालेको महाधिवेशन प्रतिनिधि परिषदको बैठक सकिएको छ र नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवस पनि भव्यताका साथ मनाएको छ र नेकपा एमाले आफ्नो महाधिवेशन प्रतिनिधि परिषदको बैठकबाट मुलुकको अवस्था र राजनीतिक समीकरणलाई प्रष्ट सङ्केत गरिदिएको छ। सत्ता गठबन्धन र समीकरणको विषयमा नेकपा एमाले प्रष्टसँग उभिएको छ। अबको मुलुकको दायित्व र मुलुकको अहिलेको आवश्यकता भनेको मुलुकको निर्माण हो र आर्थिक समृद्धि नै हो र सुशासन नै हो भनेर नेकपा एमाले प्रष्ट पारिदिएको छ। उपमहासचिवको प्रतिक्रिया आज म विशेष रूपमा लिँदैछु किनकि उपनिर्वाचन पनि हुँदैछ र उपनिर्वाचनलाई पार्टीहरूले यो विशेष गरी प्रतिष्ठाको लडाइँको रूपमा लिएका छन् किनकि अहिले यो उपनिर्वाचनलाई इलाम र बझाङको उपनिर्वाचनलाई प्रतिष्ठाको विषय किन बनाइएको छ भने मिसन 84सँग पनि जोडिएको छ। मुलुकको समग्र अवस्था यस्तो छ, तर यी बीचमा फेरि सत्ता समीकरणको फेरबदलको पनि सङ्केत पनि गर्न खोजिएको छ। आज हामी विशेष गरी अहिले देखेका यिनै विषयवस्तु र लगानी सम्मेलनलाई समेत जोडेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका उपमहासचिव विष्णु रिमाल। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ?
ठिक छु,
आज लोकतन्त्र दिवस, एक थरी मानिसहरूले चाहिँ अर्को प्रसङ्ग पनि जोडेका छन्। आज लोकतन्त्र दिवस मुलुकको राजा हटाएर विदेशीको राजालाई स्वागत गरे भनेर एक थरी मान्छेले सामाजिक सञ्जालमा टिप्पणी गरेका छन्। म प्रसङ्ग यहाँबाट प्रारम्भ गर्छु र त्यसपछि खास विषयमा प्रवेश गर्छु।
धन्यवाद। पहिलो कुरा त म पनि यहाँ सँगसँगै एउटा के कुरा भन्न चाहन्छु भने वैशाख 11 गते नेपालको राजनीतिक इतिहासमा ठुलो महत्त्व राख्ने दिन हो। हामीले यो दिन चाहिँ तत्कालीन राजतन्त्रलाई निलम्बन गरेका थियौँ र कार्यकारी प्रमुख प्रधानमन्त्रीलाई राजाले समेत गर्ने अधिकार जानी गरी विघटित संसदलाई पुनर्स्थापना गरेका थियौँ। त्यो 62-63को राजनीतिक जनक्रान्ति भन्ने शब्द पनि प्रयोग गरिएको छ। व्यवस्था फेर्ने जनक्रान्ति है, त्यसलाई चाहिँ अहिले भनिन्छ नि व्यवस्था फेरि अवस्था फेरिएन भनिन्छ नि, होइन?
राजनीतिक जनक्रान्ति, व्यवस्था बदलियो, अवस्था बदलिएन।
हो, त्यो त्यसमा चाहिँ म यसमा आवश्यक पर्दा जोडौँला। व्यवस्था हामीले फेरेकै हो। हामीले चाहिँ नयाँ युग सुरु गऱ्यौँ। नयाँ युग सुरुवात गर्ने पहिलो खुड्किलो वैशाख 11 गते थियो। त्यसमा चाहिँ नेताहरूले पनि दबाब दिने गरी जनताहरू मैदानमा उत्रिनु भएको थियो र जनताको त्यो अदम्य साहसलाई चाहिँ म फेरि एकचोटि स्मरण गर्न चाहन्छु र उहाँहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। म आफै पनि त्यो आन्दोलनमा एउटा सहभागी थिएँ र 11 गते जुन तरिकाले टुङ्ग्यो त्योभन्दा कम त टुङ्गिनु हुँदैन भनेर नेताहरूलाई घेरा हाल्न जाने एउटा एक तहको एक्टिभिस्टमा म पनि थिएँ। त्यस कारणले गर्दा वैशाख 11 गतेलाई चाहिँ हामी सुखद संयोग र बहुत महत्त्वपूर्ण दिनको रूपमा चाहिँ हामी यसलाई चाहिँ लिने गर्छौँ। यति महत्त्वपूर्ण दिन जसले चाहिँ नेपालमा 250 वर्षदेखि चलेको एउटा परिवारको वंश आधारित शासन व्यवस्थालाई निलम्बित गरेको थियो र चाँडै नै त्यसलाई चाहिँ अन्त गर्ने योजनामा चाहिँ मुलुक अगाडि बढिरहेको थियो। त्यसलाई हल्का फुल्का ढङ्गले अहिले समय सामाजिक सञ्जालमा जोड्ने काम गरेर चाहिँ पाउँछु मैले। त्यो चाहिँ भनेको दिवा स्वप्नमा केही राजावादीहरू छन्, उनीहरूलाई चाहिँ अलिकति गडबडी भयो भने पुरानो दिन फर्किन्छ भन्ने लाग्छ। जस्तो म मेरो आफ्नो दिवा सपना नै हो, किनभने म के बुझ्छु भन्दाखेरि नेपाली के लोकतन्त्रवादी होइन भन्नु पऱ्यो नेपालीहरूलाई, त्यति भन्ने धृष्टता कसैले गर्छ जस्तो मलाई लाग्दैन, होइन?
दिवा स्वप्नमा छन् तिनीहरू।
नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता अनि अब आफ्नो कुरा फ्रिली राख्न सक्ने क्षमता भएको नागरिक दुनियाँमा कोही छ भने नेपालका नागरिक सबभन्दा अगाडि छन् जस्तो लाग्छ। डेमोक्रेसीको तपाईँले तुलना गर्नुभयो भने नेपालमा जति स्वतन्त्रता र फ्रिडम अफ स्पिच दुनियाँको कमै मुलुकमा छ, धेरै कम मुलुकमा छ। त्यस्तो नेपालीहरूले फेरि आफूमाथि एउटा वंशको रक्तशुद्धताको नाममा, वंशको नाममा कुनै एउटा चाहिँ जन्मजात श्रेष्ठताको आधारमा कसैले आफूमाथि शासन गरिदियोस् भनेर चाहना राख्ने कुरा चाहिँ गलत हो। केही केही छन् मान्छेहरू जसलाई चाहिँ यो त शासन व्यवस्थामा तपाईँले के बुझ्नुपर्छ भने हाम्रो राजनीतिक स्ट्रक्चर त तीन किसिमले बनेका छन्।
एक थरी मान्छे चाहिँ छ नि त सडकतिर,
एउटा पुरातनवादी, पुनरुत्थानवादीहरू छन्, त्यसलाई तपाईँले राजतन्त्रवादी नै भन्न सक्नुहुन्छ। अरू वेस्टर्नहरूको भाषामा भने कन्जर्भेटिभ समूह भन्न पनि सक्नुहुन्छ, तिनीहरू हुन्। तिनीहरू
सङ्कीर्ण स्वभावका,
सङ्कीर्ण होइन, सङ्कीर्ण त अरूहरूमा नि हुन्छ। त्यो कन्जर्भेटिभ भनेको कस्तो भन्दाखेरि जे थियो त्यही निरन्तरता हुनुपर्छ भन्ने, परम्पराको निरन्तरता, त्यो अलि सकारात्मक शब्द हो र ठिकै छ, त्यही नै प्रयोग गर्न सकिन्छ राजनीतिमा।
परम्पराको निरन्तरता,
परम्परागतवादीहरू होइन, परम्परावादीहरू। एउटा परम्परा फेरि वादी हुनु चाहिँ नराम्रो होइन है। मैले चाहिँ राजनीतिक हिसाबले निरङ्कुशताको पनि निरन्तरता चाहनेहरू, कसैलाई शिरको माथि राखेर, एउटा मेरो अध्यक्षले हिजो बोल्दै हुनुहुन्थ्यो, नेपालमा राष्ट्र प्रमुख नभएको होइन, हुनुहुन्छ। अनि अहिले राजतन्त्र चाहिन्छ भन्नेहरूले के भन्छन् भन्दाखेरि केही पनि नगर्ने राजा चाहिन्छ भन्छन्। केही पनि नगर्ने राजा त हामीसित छँदैछ नि त, राष्ट्रपति नै हुन्छ, हामीले चुनेको, जनताले चुनेको।
राष्ट्रपति,
सिरपेत नलाउने कोही राष्ट्र प्रमुख हुन्छ भन्ने गलत मान्यता अगाडि सारेर जनताको दिमाग भुट्ने काम चाहिँ केही केही स्वार्थी तत्त्वले गर्दैछन्। यसैलाई जोडेर दुनियाँभरका राष्ट्र प्रमुख विभिन्न प्रकृतिका राष्ट्र प्रमुख छन् नि। काहीँ चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा चाहिँ आधी आधी अधिकार बाँडिएको ठाउँ छ, काहीँ चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीले एउटैले गर्ने पनि छ, काहीँ प्रधानमन्त्री बढी प्रभावशाली राष्ट्रपति सेरेमोनियल भएको पनि छ, कति ठाउँमा राजतन्त्रै पनि छ। ती अनेक देशका आफ्नै किसिमका राष्ट्र प्रमुखहरू छन्। अनि ती कुनै राष्ट्र प्रमुखलाई चाहिँ जोडेर फलानु ठाउँको आएपछि यहाँ पनि भयो भनेर चाहिँ अब पहिला पहिला ठट्टा गरिन्थ्यो नि होइन, कुन कुन ठाउँमा पानी परेपछि नेपालमा चाहिँ छाता ओढ्ने भने जस्तो, त्यस्तो तरिकाको त्यस्तो कुरा गर्ने मान्छेहरू मात्रै हुन्।
दिल्लीमा पानी परेपछि काठमाडौँमा छाता ओढ्नुपर्छ।
यो चाहिँ सान्दर्भिक छैन भन्ने कुरा मैले जोड्न खोजेको हो। मलाई अरू राजनीतिक दलहरूको बारेमा आजका दिनमा टिप्पणी गर्नु पनि छैन। उहाँहरू आफ्नै कर्मले बाँच्ने हो, आफ्नै कर्मले विकसित अथवा कोल्याप्स हुने हो। हामीले हाम्रो आफ्नो काम गर्ने हो, मुलुकलाई सोच्ने हो, मुलुकलाई सोच्ने हो र कसैको निजी स्वार्थ पुरा गर्नलाई हामीले सोच्नु जरुरी नै छैन।
विदेशका राजालाई भव्यताका साथ स्वागत गर्दैछौ, स्वदेशका राजालाई तिमीहरूले बिदा गर्यौ।
राष्ट्र प्रमुखलाई जुनसुकै देशको लागि सकिन्छ, स्वदेश आफ्नो हो, विदेशमा कस्तो सिस्टम हुन्छ हामी प्रहरी हो र अन्तर्राष्ट्रिय प्रहरी हो र होइन नि हामी त। त्यसो भन्ने हो भनेदेखि त हिजोका दिनमा किन राखे त राजा? अन्त त गणतन्त्र आएको थियो त, जनगणतन्त्रै थियो त। त्यस्तो त होइन नि, यो त कुनै तर्क नै होइन कि यो कुतर्कहरूमा हामी प्रवेश गरेर यसलाई महत्त्व दिन थाल्यौँ भने बहस चाहिँ अन्यत्र जान्छ। त्यसले गर्दा अडियन्सलाई चाहिँ बेकारमा चाहिँ बोर गर्छ, त्यसोमा लाग्नै हुँदैन।
कतारका राजा अमीर शेख तमिम बिन हमाद अल थानिकबाट हामीले के अपेक्षा गर्न सक्छौँ? र दुई देश बीचको हाम्रो जुन खालको सम्बन्ध छ, हाम्रो श्रम सम्झौता छ, श्रमको हाम्रो ठुलो सम्बन्ध छ, त्यसकारण कतार र नेपाल बीचको अहिलेको राजाकै नेपाल भ्रमणको बेलामा नेपालले के गर्न सक्छ या के गर्नुपर्छ?
कतार यस्तो हो, ठिक हो, ठिक हो। कतार र ठिक हो, कतार र नेपाल दुईटा फरक फरक मुलुक हुन्। कतार सानो मुलुक हो, धेरै सानो छ सङ्ख्यामा, र कतारको जनसङ्ख्याभन्दा ठुलो नेपालीहरूको जनसङ्ख्या त्यहाँ छ। हामी कतारको अर्थतन्त्र बलियो बनाउने कर्मी हौँ। नेपालको कतारको अर्थतन्त्र बलियो बनाउनु महत्त्वपूर्ण भूमिका छ। त्यसमा तपाईँ के नठान्नुहोस् भन्दाखेरि नेपालीहरू त्यहाँ चाहिँ मजदुरी गर्न गएका छन् भन्ने नठान्नुहोस्। जहाँ आर्थिक गतिविधिमा एक देशले अर्को देशका श्रमजीवी वर्गले त्यहाँ गएर योगदान गरिरहेकै हुन्छन्। हामीले कोरियाको अर्थतन्त्र बलियो बनाइदिएका छौँ, मलेसियाको अर्थतन्त्र बलियो बनाइदिएका छौँ, मिडल इस्टका विभिन्न देशको अर्थतन्त्र बलियो बनाइदिएका छौँ। त्यसमध्ये एउटा महत्त्वपूर्ण देश कतार हो। कतारको अर्थतन्त्र बलियो बनाउनुको लागि झन्डै झन्डै 1.5-2 दशकदेखि नेपाली जनशक्तिले त्यहाँ भूमिका निर्वाह गरिरहेको छ। यो हाम्रो योगदान हो कतारमाथि। त्यसो हुँदाखेरि हाम्रो कतारमाथि एक ढङ्गको राइटफुल सेयर छ,
कतारको समृद्धिमा हाम्रो पनि सेयर छ,
हाम्रो योगदान छ र त्यसको चाहिँ उहाँहरूले गर्नुपर्छ।
हामी यो दाबी गर्न सक्छौँ।
र मलाई लाग्छ कतारले पनि त्यसलाई उच्च महत्त्व दिन्छ। किन दिँदैन भने कृतज्ञ नभएका मुलुकमा त सबैले सबैलाई धन्यवाद दिन्छन् नि त। कतारी शासकले पनि नेपाल लगायत विभिन्न देशका प्रवासीहरूले गएर जसरी चाहिँ उनीहरूको मुलुकको अर्थतन्त्र बलियो बनाउनलाई योगदान गरेका छन्, उहाँहरूले ती सबैप्रति आभार र धन्यवाद ज्ञापनै गर्नुभएको छ। हामी नेपालीहरूप्रति नै उहाँहरूको सद्भाव छ, माया छ, सबै थोक छ। त्यस कारणले गर्दा यो मानवीय पक्ष र श्रमको उहाँहरूले चाहिँ आयात गर्ने र हामीले श्रमको निर्यात गर्ने तरिकाबाट कतारको अर्थतन्त्र बलियो बनाउनलाई हामीले गरेको भूमिकाको उहाँहरूले उच्च मूल्याङ्कन गर्नुहुन्छ भन्ने हाम्रो विश्वास हो। यसैको हिसाबले पनि नेपाल र कतार दुईटा देशको बिचमा चाहिँ सम्बन्ध अलि पृथक खालको छ, हुनुपर्छ र हाम्रो केही मागहरू पनि हुन्छन्। उहाँहरूले अहिले मैले भनिहालेँ नि, कतारी अर्थतन्त्रलाई बलियो बनाउनलाई चाहिँ नेपालले मद्दत पुर्याएको कारणले गर्दा नेपालको अर्थतन्त्र र नेपाली जनतालाई बलियो बनाउनुको लागि कतारी राज्यले पनि ख्याल गर्नुपर्छ भन्ने हाम्रो आग्रह हुन्छ।
बलियो अर्थतन्त्र भएको कतारी राजाले, हैन, त्यो देशको नेतृत्व गर्ने राजाले नेपालको भ्रमण गरेको यो अवसरमा नेपालले के गर्नु पर्ला?
हजुर, पहिलो कुरा त हामी अझै पनि कतारमा चाहिँ जनशक्तिको अभाव छ, त्यहाँको जनसङ्ख्या सानो छ, मैले अघि नै भनिहालेँ। विभिन्न देशको मल्टिनेसनल पिपुलहरू बसेर, जनताहरू बसेर त्यहाँको अर्थतन्त्र बनिरहेको छ। हामीले जहिलेसम्म आफ्ना नेपालीहरूलाई विदेशमा काम गर्न पठाउनु पर्ने आवश्यकता ठान्छौँ त्यो बेलासम्म हाम्रो त्यहाँको नेपालीको सुरक्षा, उहाँहरूको मर्यादा, उहाँहरूले पाउनुपर्ने चाहिँ सुविधा कतारी नागरिक सरहको हुनुपर्छ भन्ने हामीले माग गर्नुपर्छ। अहिले हामीले हाम्रो देशमा पनि सामाजिक सुरक्षाको व्यवस्था सुरु गरेका छौँ, योगदानमा आधारित सामाजिक सुरक्षा होइन। कतारमा पनि त्यहाँको नागरिकहरूको आफ्नै खालको सामाजिक सुरक्षा छ। नेपालीहरूले त्यहाँ गएर काम गर्छन् भने कतारी श्रमिकले जे पाउँछन् सुविधा नेपाली श्रमिकले त्यही नै पाउनुपर्छ। मिनिममको कुरा गर्दैछु मैले है, न्यूनतम सुविधामा बराबरी गर्नु, हामीले पनि न्यूनतमलाई गर्ने हो।
तपाईँ आफै ट्रेड युनियनको नेता पनि भएर नेतृत्व गरिसकेको व्यक्ति
होइन, म धेरैचोटि भ्रमण गरेको छु। त्यहाँको कतारमा काम गर्ने नेपाली लगायत विदेशीहरूको हक अधिकारको लागि मैले पटक पटक मिसनको नेतृत्व गरेको छु, अन्तर्राष्ट्रिय ट्रेड युनियन मिसनको। म आफै त्यहाँको लेबर क्याम्पमा गएर भिजिट गरेको छु। हाम्रो प्रयत्नले त्यहाँ आइएलओको अफिस बसेको छ र त्यहाँ चाहिँ मल्टिनेसनल कम्पनीहरूमा ट्रेड युनियन अधिकार समेत, कतारमा ट्रेड युनियन अधिकार छैन, तर हाम्रो प्रयत्नले मल्टिनेसनल कम्पनीले काम गरेको ट्रेड युनियन अधिकार चाहिँ त्यहाँको शासकहरूले चाहिँ उपलब्ध गराएका छन्। यी जम्मै हामीले ल्याएको सकारात्मक परिवर्तन हो। नेपालमा त हामीले गरेको काममा चाहिँ ट्रेड युनियनहरू भने उपद्रवी मात्रै हुन् भन्ने ठान्ने बुझेछ। यहाँका डेढ अक्कलीहरूले त्यसै डेढ अक्कल लगाउँछन्। त्यहाँको अन्तर्राष्ट्रिय जगतले त बुझ्यो नि त हाम्रो भूमिकालाई। त्यसो हुँदाखेरि नेपाली जनताले अब त्यहाँ पनि होला, साथीहरूलाई पनि लाग्दो हो, यो त स्वतः भइरहेको छ भन्ने लाग्दो हो। पर्दा पछाडिबाट गरिएका कामहरू मान्छेले बुझ्नुपर्छ। त्यो हिसाबले त्यहाँको लेबर मार्केट रिफर्मको लागि हामीले जे भूमिका निर्वाह गऱ्यौँ अन्तर्राष्ट्रिय ट्रेड युनियन आन्दोलनसँग जोडिएर र अन्तर्राष्ट्रिय श्रम सङ्गठनको पनि मद्दत लिएर, त्यो आफैमा महत्त्वपूर्ण छ। त्यो कतारको सरकारलाई थाहा छ, कतारको सरकारले त्यसलाई एक्नोलेज गरेको छ। म आफै कतारी विदेश विभाग के श्रम विभागमा बसेर छलफलमा भाग लिएर आएको मान्छे हुँ, मल्टिनेसनल टिमहरूसितै गएर भेटेर आएको मान्छे हुँ। त्यस कारणले गर्दाखेरि म फेरि पनि के भन्न चाहन्छु भने कतारको राष्ट्र प्रमुखले हाम्रो देशको भ्रमण गरिरहँदा हाम्रो राष्ट्र प्रमुख र सरकार प्रमुखले उहाँहरूसित के भन्नुपर्छ भने त्यहाँको हाम्रा श्रमिकहरू, हामीले त विदेशमा काम गर्नेलाई सामाजिक सुरक्षामा जोडेका छौँ नि त, सामाजिक सुरक्षामा जोडेकोमा त्यो चाहिँ स्वतः यता आउने व्यवस्था गर्नलाई सम्झौता गर्नुपर्छ कि दुई देशको बिचमा।
छौँ। अहिले प्रचण्ड नेतृत्वको सरकारले यो विषयलाई महत्त्वको साथ, होइन, जोडतोडका साथ कार्यान्वयनमा ल्याउनुपर्छ।
हजुर हजुर, जसले गर्यो नेपालले गर्यो होइन, नेपालले गर्यो। किनभने जुन हामीले सुरु गरेको योगदानमा आधारित सामाजिक सुरक्षालाई विस्तार गर्ने क्रममा हामीले वैदेशिक रोजगारीमा जानेहरूलाई पनि जोडेका छौँ। स्वरोजगार अथवा चाहिँ ज्याला रोजगारी दुबईमा जानेलाई जाँदाखेरि 1000 तिरेर जानुहुन्छ उहाँहरूले, त्यसो नियमित आउनुपर्छ। त्यो नियमित आउने व्यवस्था गर्नको लागि त्यो मुलुकको सरकारसित नेपालको चाहिँ सम्झौता भएन भने त्यो चाहिँ रेमिटेन्स यता पठाउन गाह्रो हुन्छ सामाजिक सुरक्षाको सन्दर्भमा होइन। सामाजिक सुरक्षा कर एक ठाउँमा तिरिन्छ, 10 ठाउँमा तिरिँदैन नि त। त्यस कारणले गर्दा त्यहाँ उहाँहरूले हाम्रो श्रमिकले त्यहाँ तिर्नुभयो भने त्यो त यता एक्सपोर्ट हुनुपर्छ, अन्तर्राष्ट्रिय मान्यता नै त्यही हो। यो विषय एउटा महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ। सामाजिक सुरक्षालाई बलियो नेपाल सरकारले उठाउनुपर्छ, सम्झौता नै गर्नुपर्छ, सम्झौता नै गर्नु।
यो विषय चाहिँ नेपाल सरकारले विशेष जोडतोडका साथ उठाउनु पर्यो र सम्झौता नै गर्नु पर्यो।
हामी श्रम सम्झौताको कुरा गर्दाखेरि टर्म्स अफ कन्डिसनको कुरा गर्छौँ होइन, काम गर्ने अवस्थाको कुरा गर्छौँ, तलबको कुरा गर्छौँ।
गर्छौँ।
सँगसँगै यसमा यो पनि टर्म्स अफ कन्डिसनमै पर्छ। यो पनि केमा जोडिनुपर्छ भन्दाखेरि सामाजिक सुरक्षाको पाटो जुन हिसाबले कतारका श्रमिकहरूले पाउनुहुन्छ त्यही हिसाबले नेपाली श्रमिकले, कतारमा काम गर्ने नेपाली श्रमिकले पाउनु पर्यो र उहाँहरूको चाहिँ नेपालको चाहिँ सामाजिक सुरक्षा कोषमा आउने व्यवस्था गर्नुपर्छ।
कतारमा काम गरेका नेपाली श्रमिकले पनि पाउनुपर्छ।
त्यसपछि उहाँहरू त्यहाँबाट रिटायर भएर फर्किँदाखेरि अथवा जति समय उहाँहरू काम गरेर फर्किनुहुन्छ नेपालमा, उहाँहरूको सुरक्षाको विषय यहाँ जम्मा भइरहेको हुन्छ, नेपालमै जम्मा हुन्छ।
यति भइदियो भने यो दुई राजा, कतारी राजाको भ्रमण उपलब्धिमूलक मान्न सकिन्छ।
श्रमको एङ्गलबाट यो उपलब्धिमूलक हुन्छ र नेपाल सरकारको त्योभन्दा पर होला, त्योभन्दा बढी होला, किनभने चाँडै नै यो अब यही महिनामा यो रोजगार सम्मेलन के अरे लगानी सम्मेलन गर्दैछ नेपाल सरकारले। लगानी सम्मेलनमा उहाँहरूले कतिपय प्रोजेक्टहरू सोकेस गर्दै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। त्यो सोकेसिङ गर्ने प्रोजेक्टहरूमा कतारको पनि लगानी होस् भन्ने चाहना होला नेपाल सरकारको, त्यसमा पनि सफलता मिल्नुपर्छ भन्ने लाग्छ। सरकारले कतार राज्यसित द्विपक्षीय लगानीको सम्झौता गर्नु आवश्यक देखिन्छ, त्यो गर्नु आवश्यक छ।
अब आफ्नै देश बनाउने अवस्था, रेमिट्यान्स बढ्दाखेरि खुसी हुने अवस्थाको अन्त्य चाहिँ हामीले कहिले गर्न पाउँछौँ होला?
नेपाल जहिले विकसित हुन्छ, जुन दुनियाँमा हुन्छ, यो एक ठाउँमा नेपालमा अब हामी कसरी हिसाब गर्छौँ भने नेपाल मात्र एउटा यस्तो देश हो जहाँ चाहिँ मान्छेहरू विदेशमा मात्र गइरहेछन्, अरू देशको सुन्नु न सुन्नु, त्यो गलत छ, यो गलत छैन, खाली कहाँ भइरहेको छ, त्यो पनि बेठिक कुरा हो।
आम मान्छेले त्यही भाष्य छ, यो मुलुक खाली हुँदैछ।
कति पर्सेन्ट गएका छन् अङ्कमा बोल्नु पऱ्यो नि, टोटल सङ्ख्याको कति प्रतिशत विदेशमा गएका छन् त्यो चाहिँ हिसाब गरौँ न। त्यो सबै फेरि काम गर्न गएका छन्, पढ्न पनि गएका छन्, किन पढ्ने वातावरण त यहाँ बिगारेका छौँ नि त। यहाँ चाहिँ मेडिकल कलेज खोल्न पाइँदैन, एउटा अनसनमा बस्छन्, एउटा अर्धङ्गी मान्छे आएर बिगार्छ नि त मान्छेहरूले त, होइन? त्यो जम्मै छ नि त। बोर्डरका चाहिँ हाम्रो दक्षिणी बोर्डरमा अहिले नर्सिङ कलेजहरू सिमाना पारी खुलेका छन्, जम्मै नेपाली पारी गएका छन्, यहीँ पढ्न पाउँथे नि त। हामी आफै हो हो
त्यही प्रश्न गरेको गगन थापालाई मैले यही प्रश्न
हजुर
गरेको, नेपालको सीमा क्षेत्रमा भारतीयले नर्सिङ क्याम्पस के को लागि नेपालका विद्यार्थीलाई लक्षित गरी खोलेका छन् भनेको मैले प्रश्न गरेको, चुनौती दिन्छु कहाँ छ हिसाब किताब गर्नु भन्दैछ।
हेर्न जानुहोस् भनिदिनुहोस् न, म उहाँको बारेमा धेरै कुरा गर्न चाहन्न।
अनि उहाँले ठ्याक्कै उहाँले संसदमा पनि यो विषय उठान गरेको हुनाले प्रश्न मैले सन्दर्भ जोडेको मात्रै हो।
होइन, उहाँलाई सिमानामा हेर्न जानुहोस् भन्दै भइहाल्छ, हेर्न त सकिहाल्नुहुन्छ नि, अहिले संवाद भनेर दौडिरहनु भएको त्यति धेरै भइगयो नि। हेर्न नचाहेको यस्तो हुन्छ कि देश बनेको छ कि बनेको छैन भन्ने कुरो कुन तरिकाले हेर्नुहुन्छ?
उहाँले चुनौती दिनुभएको छ।
बनेको तथ्याङ्क खोज्दै जानु, बनेको तथ्याङ्क फेरि फेला पर्छ कि। तपाईँले राजावादी भन्नेहरूलाई सोध्नु, उनीहरूले बिग्रेको 30 वर्षदेखि बिग्रेको मात्रै तथ्याङ्क पाउँछन्। अनि उद्योग धन्दा राजाले खोलेको थियो भने जब 4वटा उद्योग विदेशीले बनाइरहेको थियो यहाँ, त्योभन्दा त तमाम बने त अहिले त्यस्तो खालको त बनाउनै पर्दैन।
तिनीहरू त्यही हिसाब किताब गरेर बसिरहेछन् अहिलेसम्म।
त्यही हिसाब किताब गरेर बसिरहेका छन्। राजा महेन्द्रको पालामा, वीरेन्द्र के अरे बिपीको पालामा पूर्व पश्चिम राजमार्गको रेखाङ्कन गर्ने निर्णय भएको छ, नीति कार्यक्रम आएको छ बिपी प्रधानमन्त्री हुँदा, त्यसलाई निरन्तरता राजा महेन्द्रले दियो। त्यो कम्प्लिट हुन त वीरेन्द्रकै शासनकालको अन्त अन्तमा पुग्नु पर्यो। हामीले त मध्यपहाडी लोकमार्ग त आफ्नै लगानीमा विदेशी पैसा नलिकनै छोटा पनि सिद्धिया होइन र ट्र्याक त क्लिनै भयो त। हामीले त मध्यपहाडी राजमार्गको यात्रै गऱ्यौँ त अहिले। यो त हो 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 26वटा जिल्ला, 26वटा जिल्ला 1 करोड मान्छेलाई जोड्ने गरी 26वटा सहर बसाउने गरी त बनाएको छ त।
25वटा जिल्लालाई एउटा समृद्धिसँग जोड्दैछ, 26वटा जिल्लालाई।
यो त गरेको त तुलना गर्नु पर्यो नि, हिजोको र आजको तुलना गरे त त्यसै थाहा हुन्छ। राति हिँडे हुन्छ। म त के भन्छु भने मध्यपहाडी राजमार्गबाट राति हिँड्नुहोस्, रुकुमकोटबाट उभिएर कम्मरमा हात लगाएर तलतिर हेर्नुहोस्, तपाईँलाई आकाशबाट हेरे जस्तो झिलिमिली बत्ती बलेको देख्नुहुन्छ। यस्तै थियो त 30 वर्ष राजाहरूले शासन चलाउँदा यहाँ थिएन त।
तर एक थरी मान्छेहरू केही पनि भएको छैन भने त्यो भाष्य स्थापित गर्न खोजिरहेछन्।
हो, यो चाहिँ कस्तो भने यस्तो हो कि कुरो चाहिँ के हो भने तन्नेरी पुस्ताको चाहिँ कुरा के हुन्छ भने उहाँहरूले नयाँ टेक्नोलोजी हामी एडप्ट गर्छौँ, आफूले बनाउँदैनौँ, अन्तको आयात गर्छौँ। तन्नेरी पुस्ता विदेश पनि गएको छ। अहिले त फेरि सामाजिक सञ्जालले र कम्युनिकेसनको चाहिँ तीव्रताको कारणले गर्दा अहिलेको अहिले एउटा कुनाको कुरा अलि तुरन्तै थाहा पाइन्छ, केही मिनटमा केही सेकेन्डमा थाहा पाइन्छ। त्यसले गर्दा हाम्रो आकाङ्क्षा बढेको छ। हाम्रो आकाङ्क्षा अनुरूपको चाहिँ पुरा भएको छैन, त्यो सही कुरा हो है।
हाम्रो आकाङ्क्षा अनुसार चाहिँ बन्न सकेको छैन।
हाम्रो अपेक्षा अनुसार भएको छैन, जसलाई हामी अवस्था फेरिएन भन्छौँ, अवस्था नफेरिया त होइन नि। यसै गरी तपाईँ हामी बोल्न सक्दैनौँ र हिजोको दिन थिएन नि, यस्तै लाउँथ्यौँ र यो पनि होइन नि। तर हामीले यतिले पुगेको छैन कि मलाई पनि पुगेको छैन, म पनि यतिले पुग्दैन नै भन्छु, किनभने दुनियाँ अरू अगाडि दौडे नि त। हामी अरूको विकासको एउटा तहमा पुगेका छौँ, तर हामीभन्दा अगाडि अरू दौडे, हामीले तिनीहरूलाई समाउनु पऱ्यो नि त। त्यो हो, त्यस कारणले गर्दाखेरि त्यो अपेक्षा पुरा नभएकोमा असन्तुष्टि हुनु एकदम स्वाभाविक हो।
हाम्रो लक्ष्य पनि त्यही हो।
त्यो पुरा गर्नुपर्छ। सरकारले सुशासन दिने भने त्यसैमा हो, विकास दिने भने त्यसैमा हो, समृद्ध नेपाल सुखी नेपाली बनाउने भनेको त्यसैमा हो। तर केही पनि भएन भन्ने कुरो चाहिँ भाष्य गलत हो। मैले अहिले भनिहालेँ नि, तपाईँ त्यो अरू गर्नै पर्दैन। तपाईँ झुलाघाटबाट एउटा गाडी लिनुहोस्, रात पनि पार्दै हिँड्नुहोस्, उज्यालोमा मात्र नहिँड्नुहोस्, उज्यालोमा नदेखेला कतिपय कुराहरू ठाउँ ठाउँमा।
ठाउँ ठाउँमा अलिअलि कम्प्लिट हुन बाँकी छ।
त्यो त बाँकी छ, त्यो बाँकी छ, त्यो अर्कै कुरा हो। त्यसमा त्यस कारणले गर्दा त्यहाँबाट उभिएर तपाईँ के बाटो मात्रै भनिरहेको छैन भने उभिएर हेर्नुहोस् तपाईँ 4G नलाग्ने ठाउँ कति छ। त्यही थियो त कम्युनिकेसन स्थिति, त्यही कम्युनिकेसनबाट गाली गर्ने होइन।
इन्टरनेट नजोडेको ठाउँ कति छ?
हो, कहीँ पनि छैन, सबै ठाउँमा लाग्छ, सबै ठाउँमा लागिरहेकै देखिन्छ। किन हामी त झुलाघाट चाहिँ चिया भन्ज्याङसम्म हिँड्यौँ नि त, म त दोहोरो हिँडेको छु, रेकी गर्न नि गएको मान्छे हुँ। भनिसकेपछि त्यसले त तपाईँलाई त मेसेज दिन्छ नि त। हिजो त्यस्तै थियो त, हिजो डायलग फोन गर्दाखेरि त घरमा त ट्याटेर फोन पनि लाग्दैन थियो नि त।
अस्ति 61 62 कुरा गरौँ न।
हो, धेरै वर्षै भएको छैन त। यो किसिमले जम्प भएको भनेको यो चाहिँ स्वतः भएको, सरकारमा बस्नेहरू गरेकै होइन। अनि हिजोका चारवटा विदेशीले दिएको कल कारखाना खोले चाहिँ शासकले गरे भन्ने भाष्य बनाएर पुरातनवादीहरू पुनरुत्थानवादीहरूले जुन खेती खेल्दैछन् त्यसबाट चाहिँ हामीले हाम्रो युवालाई जोगाउनुपर्छ। विषयान्तर भयो।
खैर मैले
म फेरि पनि हामी अहिले कुरा गर्दैछौँ कतारले के गर्नुपर्छ भन्ने सन्दर्भमा यहाँले सोध्नुभएको रेमिटेन्समा नबाँच्ने के भन्ने सोध्दै हुनुहुन्थ्यो नि। दुनियाँमा सबै ठाउँमा विकासको गति कम भएको बेलामा अवसर खोज्दै मान्छेहरू जान्छन्, त्यसलाई अन्यथा मान्नु हुँदैन। र जतिखेर त्यही त कति समयसम्म भन्ने कुरो तपाईँ कहिले स्थिरता दिनुहुन्छ त्यसले भर पार्छ कि एउटाको मात्र हात रहँदैन।
मैले यति कति समयसम्म भन्ने मेरो प्रश्न हो।
म त एमालेबाट त ग्यारेन्टी दिन्छु नि त, एमाले बहुमत दिउँ त, एमाले बहुमत दिउँ, एकल बहुमत, 10 वर्षमा सबै विदेशी नेपाल फर्किने बनाइन्छ।
84मा को आवधिक निर्वाचनमा
हो, अब चुनाव त 84 भन्दा यता हुँदैन होइन, 84को चुनाव भएर एमालेलाई चाहिँ बहुमत दिउँ।
मान्छेले अझै पनि आशंका गरिरहेछन्। 84मा एमाले दुई तिहाईको एमाले बहुमतको सरकार एमाले पायो भने
मलाई दुई तिहाई नि चाहिँदैन, मलाई बहुमत भयो हुन्छ, बहुमतको सरकार, स्थिर सरकार दिउँ, 10 वर्षमा विदेशमा जाने मान्छे सबै स्वदेश फर्किने वातावरण बनाइन्छ। ल इन्डियाकै उदाहरण दिउँ न,
अस्ति नेकपाको सरकारलाई चाहिँ भन्न मिल्छ मिल्दैन?
हामीले गरेका थियौँ नि त नेकपाको सरकारको बेलामा, भत्क्यो अर्कै हो, हाम्रो कमी होला त्यसमा, म मूल्याङ्कनमा गइरहेको छैन। नेकपाको सरकार झन्डै दुई तिहाईको नजिक थियो, त्यसै कारणले त कुनै आर्थिक वर्षमा वर्षभरिमा 10 किलोमिटर बाटो बन्ने ठाउँमा एक दिनमा 5 किलोमिटर बाटो बनायो होइन र हामीले। त्यतिखेरको तपाईँ एउटा तथ्याङ्क हेर्नु, तथ्याङ्कमै जाउँ के, हामी सरकारमा रहँदा मान्छे विदेश जाने सङ्ख्या कम हुन्छ, रेमिटेन्स बढी आउँछ। हामी सरकारबाट हट्नासाथ विदेश जानेको लर्को बढी हुन्छ, रेमिटेन्स कम आउँछ। उल्टो भएन यो, मान्छे धेरै गयो भने धेरै, त्यही त, मान्छे धेरै गयो भने धेरै आउनु पर्ने होइन विप्रेसन, मान्छे चाहिँ धेरै जाने पैसा चाहिँ कम आउने।
कहाँ गयो पैसा? हो
हामी सरकारमा नभए बेला, हामी सरकारमा भएको बेला मान्छे जाने सङ्ख्या घट्ने, रेमिटेन्स बढ्ने भएको थियो नि त। त्यो त हामीले गरेर देखाएकै हो नि, त्यो तथ्याङ्कमा गयो हुन्छ। यो मेरो आफ्नो कुनै उजिल्याउनु पर्ने, मेरो सरकार महान थियो भनेर भन्नु खोजेकै होइन, त तथ्यले बोलेको कुरा हो। त्यस कारणले गर्दा हाम्रो त ट्र्याक रेकर्डले के बताउँछ भने यदि एमालेलाई तपाईँले एकल बहुमत दिनुहुन्छ भने हामी एमालेहरू मुलुकलाई समृद्धिको एउटा शिखरमा पुर्याउँछौँ। सबैतिरबाट आक्रमण हुँदा नि थेगेको त हो नि त। अहिले पनि म त त्यही भन्छु नि, हामीले त नयाँ कुरा त अरू भनेकै छैनौँ त। हामीले बाटो फराकिलो किन बनायो? बाटो फराकिलोको पनि त आफ्नो साइकोलोजी थियो नि, साङ्ग्रो मानसिकताबाट बाहिर लैजान खोज्यो भने अहिले त मान्छेहरूलाई सबै बाटो सानो लाग्न थालेको छ नि। हामी रहँदाखेरि हो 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 अहिले गाउँ गाउँमा तपाईँ अहिले गाउँ गाउँमा जानुहोस्, एक्ज्याक्टली राजाका पालामा सुरुका समयमा बनेका पिच गरिएका बाटाहरू अलकत्रा पोखेका मात्रै बाटा हुन्, रोड मार्गसँग त आउनुहुन्न।
अहिले सब मान्छेलाई 4 लाइनको 4 लेनको बाटो चाहिएको छ, 6 लेनको बाटो चाहिएको छ, सुरुङ मार्ग चाहिएको छ,
अहिले त प्रत्येक ठाउँमा जानुहोस् त सेल्फी रोड भनेर आएको छैन चर्चामा, गाजल लगा जस्ता बाटा छैनन् हाम्रो, हो देखिया छैन।
भाइरल रोडहरू देखिरहेका छन्।
यो कसले गरे त? हाम्रै समयमा भएको, अरूहरू पनि योगदान छ। मैले एकल एमालेलाई मात्रै जो 10 दिनुहोस् भन्दिनँ, सिस्टमले त काम गर्दै गएको छ नि, त्यो सिस्टमलाई बलियो बनाउन सक्यौँ भने युवाहरू विदेश जाने कुरा चोइस हुन्छ, त्यो बाध्यता हुँदैन। सिस्टमलाई कमजोर बनाउनु हो भने यो चाहिँ बाध्यता हुन्छ, चोइस हुँदैन के। हामीले विदेश जाने कुरालाई बाध्यता होइन, रहरको विषय बन्न दिनुपर्छ। कसै कसै विदेश गएर पढ्छु भनेर रोक्न त मिल्दैन नि, म विदेशमा काम गर्छु बढी कमाउन सक्छु भन्छ भने त्यसलाई पनि रोक्न मिल्दैन, मान्छेको चोइस हो त्यो। तर अहिले चोइसभन्दा बढी बाध्यता भयो, यसलाई चाहिँ रोक्न खोज्यो हामीले।
अहिले आवश्यकता भन्दा पनि बाध्यता बढी भएको छ।
बाध्यता भयो, मान्छे बाध्य भएर यहाँ उद्योग धन्दा चलेको छैन, दैनिकी कष्टकर भइरहेको छ। मान्छेले आफ्नो भविष्य हो, मान्छेले के ठान्छन् भन्दाखेरि अहिले आफ्नो भविष्य, आफ्नो स्थिति जेसुकै भए पनि आफूभन्दा पछिको सन्तति चाहिँ मभन्दा राम्रो होस् भन्ने सबैले चाहन्छन् होइन।
मान्छेले दैनिकी चलाउन नसक्ने अवस्थामा पुग्दैछन्।
त्यसको लागि उनीहरूमा छटपट्टि हुन्छ, आग्रह हुन्छ, अपेक्षा हुन्छ। यदि मुलुकको अर्थतन्त्रको गतिले त्यो कुरालाई सम्बोधन गर्न सकेन भने मान्छे अन्यत्रतिर अवसर खोज्न थाल्छ।
खैर, अब म ठ्याक्कै प्रसङ्गमा आउँछु।
कुरा त्यही हो,
नेकपा एमाले कम्युनिस्ट पार्टी स्थापनाको हिरक महोत्सव मनायो।
ठिक हो।
माधव कुमार नेपाल र भीम रावल चाहिँ देखा पर्नु भएन।
अब भीम रावल चाहिँ किन आउनु भएन उहाँले जान्ने कुरा हो। उहाँ
निम्तो पुगेको थियो भीम रावललाई, पठाइएको थियो।
निम्तो किन गर्नुपर्ने उहाँलाई? उहाँलाई चाहिँ निम्तो किन गर्नुपर्ने? उहाँ को हो? उहाँ राष्ट्रपति त होइन हो, उहाँ कोही हो? किन एमाले उहाँलाई चाहिँ निम्तो किन गर्नुपर्ने? त्यो प्रश्नको पनि जवाफ दिनु न मलाई।
उहाँले नै प्रश्न उठान गर्नुभएको छ, मलाई अत्तो पत्तो छैन भनेर उहाँले नै गुनासो गर्नुभयो।
होइन, जोसुकैले गर्नुहोस् न, जोसुकै। उहाँलाई किन गर्नुपर्ने त? उहाँलाई किन गरेन? गरेन। उहाँ निम्तो गर्नुपर्ने मान्छे हो भने हामीलाई निम्तो गर्नुपर्ने आवश्यक ठानेनौँ। उहाँ सुन्नुहोस् न, म तपाईँलाई बताउँदैछु कि म त्यही जवाफ दिनु खोज्दैछु।
एमालेको सदस्य हो कि अहिले?
उहाँले आफूलाई एमालेको राष्ट्रिय परिषदको सदस्य ठान्नुहुन्छ भने निम्तै गर्नु परेन, अरू जसरी जाने त्यसै गरी जानु पर्यो। उहाँ चाहिँ को हो? उहाँलाई चाहिँ छुट्टै गर्नुपर्ने। एमाले जम्मै एपबाट गरेको छ सबै। यदि उहाँ एमालेको सदस्य हो, सबैले त्यही हो, सबैले त्यही हो।
एमाले एपबाटै आह्वान गरेको छ। महाधिवेशन प्रतिनिधि
कार्डको कुनै अर्थ थिएन अहिलेपल्ट। सबैले मोबाइल प्रयोग गर भनेको थियौँ हामीले, रहरले मात्रै झुन्याएको थियो मान्छेले कार्ड। मोबाइल एप देखाएर भित्र छिर्ने हो, हरेक गतिविधि एपबाट आएको छ। तपाईँहरूले डाउनलोड गर्नुभएको छ एपबाट, हामीले राखेको डकुमेन्टहरू हामीले त्यही गरेका छौँ त।
मैले हेरेको थिएँ, मसँग पनि छ।
कुरो त्यही हो। एउटा मिडियामा रहेको साथी जो चाहिँ एमालेको परिषदको सदस्य होइन, उसले चाहिँ एमालेको राष्ट्रिय परिषद सबै सूचना एपबाट लिन मिल्ने। अनि जो व्यक्ति त्यो एपको प्रयोगकर्ता हो उहाँले किन प्रयोग नगर्ने? उहाँलाई अनुशासन लाग्दैन? नियम कानुन उहाँले फलो गर्नु पर्दैन? त्यस कारणले गर्दा फलानाले किन नडाके भन्ने प्रश्न उहाँको तर्फबाट कृपया नसोध्नुहोस् मलाई।
उहाँले सामाजिक सञ्जाल मार्फत उहाँले गुनासो व्यक्त गरेको हुनाले
उहाँले सोध्नु भएपछि हामीलाई पनि सोध्न सक्नुहुन्छ। उहाँको सामाजिक सञ्जालमा हामी किन जवाफ गर्ने, किन छलफल गर्ने? त्यो उहाँको कुरा भयो। एमाले चासो भएन, सिद्धियो त। मलाई पनि चासो भएन, सिद्धियो। उहाँ पार्टीको सदस्य हो र पार्टीको नेता हो भने त पार्टीमा आएर काम गर्नु पर्यो नि।
बाहिर बाहिर बरबराएर हुन्छ?
अहिले भीम रावलले पार्टीको काम गर्नु भएको छैन।
मलाई यसमा प्रवेशै गर्नु छैन, यो प्रश्न मलाई नसोध्नु, मलाई प्रश्नै नगर्नुहोस्।
एक लाइनमा मलाई जवाफ दिनुहोस् न।
यसको प्रत्येक सदस्यको बारेमा एमालेका नेताहरूले गएर सोसियल मिडिया र अनलाइन मिडियामा बोल्दैनन्, आवश्यक छैन। यो हाम्रो पार्टीको आन्तरिक कुरा हामी पार्टीभित्रै गर्छौँ, यहाँ गर्ने कुरा भएन, त्यो जरुरी भएन। किन नडाक्या भन्नेमा, किन डाक्ने भन्ने मैले तपाईँलाई नै प्रश्न गरेँ। उहाँ पार्टीको कार्यकर्ता हो, उहाँको पार्टीको कार्यकर्ता हो भने अरूले जे गरे त्यही गर्नुपर्छ, उहाँले किन नगरे त्यो प्रश्न हो।
तपाईँ जवाफ दिनुभयो, एप हेर्दाखेरि नै थाहा हुन्छ। महाधिवेशन प्रतिनिधि हो भने अरू जसरी आउन सक्नुहुन्थ्यो, आउन सक्नुहुन्थ्यो।
उहाँले अरूले जे गरे त्यसै गरी आउनु पर्यो, उहाँ आउनै पर्यो, उहाँ हो भने, होइन भने मलाई थाहा छैन के हो है। त्यो चाहिँ म चाहिँ विशेष उमेर कसैले नै एमालेमा सोध्न पाउँदैन है। एमालेको अध्यक्षदेखि लिएर सामान्य सदस्यसम्म कोही विशेष कोही अविशेष भन्ने छैन, सबै बराबर हुने एमालेमा है। एमालेको महाधिवेशन प्रतिनिधि परिषद भनेको सदस्यहरूको सार्वभौम थलो हो, त्यसलाई हामीले मिनी पार्लियामेन्टको रूपमा डेभलप गर्छौँ, डेभलप गरेका छौँ भनौँ न। एकचोटि महाधिवेशनमा प्रतिनिधि छानिएपछि त्यो मान्छे अर्को महाधिवेशनमा प्रतिनिधि नछानिएसम्म बहाल रहन्छ हाम्रोमा है। त्यसले जम्मा तिनवटा काम गर्छ। एउटा पहिलो महाधिवेशनमा नेतृत्व छान्छ, दोस्रो अहिले हामीले गऱ्यौँ नि महाधिवेशन प्रतिनिधि परिषद, त्यसले मध्यवधि समीक्षा गर्छ पार्टीको आफूले चुनेको नेतृत्वले के गर्यो भनेर। तेस्रो चाहिँ भनेको फेरि अर्को विधान महाधिवेशन हुन्छ, त्यसले उसले विधानको संशोधन डकुमेन्ट पास गर्ने काम गर्छ। तिनवटा महत्त्वपूर्ण भूमिका भएका प्रत्येक व्यक्तिले आफ्नो अधिकार खोजेन त्यो त काम लाग्दै भएन नि। हामीसित 2153 जना प्रतिनिधि परिषदको सदस्य हुनुहुन्छ। 2153 जनामा एकजना भीम रावलजी पनि हो, तपाईँले सोध्नुभएको व्यक्ति, उहाँ त्यहाँ चुनावमै लड्नु भएको छ, प्रतिनिधि नै हो उहाँ, जेसुकैमा लड्नु, चुनाव लड्नु भएको छ, जेसुकैमा लडे पनि लड्ने भयो नि त, सिद्धि गयो नि त्यो लड्नु भएको छ।
अध्यक्षकै प्रति हो उहाँ।
त्यो हिसाबले उहाँ प्रतिनिधि बहाल हो। यदि उहाँले सदस्यता रिन्यू गर्नुभएको छ भने त्यो रिन्यू छ, आउँदा कसैले कसैले रोक्ने कुरा र उहाँको आफ्नो ठाउँ छ, कसैले ठाउँ देखाउनै पर्दैन, अरूलाई जे हो त्यही गर्ने हो। यदि त्यो छैन भनेदेखि अन्त यसो उसो भनेर ध्यान आकर्षण गर्नलाई
उहाँलाई अनुशासन र कारवाही चाहिँ हुनुपर्ने हो कि होइन?
फेरि यसमा नजाउँ के, यसमा जाँदै नजाउँ कि।
एउटा प्रश्न, त्यसो अर्कोमा जान्छु म।
हरेक इन्डिभिजुअल एमालेको कुरा गर्नुहोस् न, 4,50,000 सोध्नुहोस् न मलाई, एकजनामा तपाईँको लागि किन इन्ट्रेस्ट भयो यत्रो विधि
एउटा पार्टीको कुनै समय नेतृत्व गरिसकेको पदाधिकारी नै बनिसकेको पात्र भएको हुनाले उहाँ अस्वस्थ हुनुहुन्छ, त्यसकारण
होइन? थुप्रै छन् एमालेका नेताहरू। प्रदीप नेपालको किन सोध्नुहुन्न तपाईँ? एमालेको ठुलो नेता हो, उहाँको चाहिँ तपाईँलाई थाहा हुने, यहाँको चाहिँ थाहा नहुने कुरा हुन्छ र? उहाँको नि के छ पत्ता लगाउनु न, सिद्धियो नि, त्यो मिलेन कुरा, त्यो मिलेन, त्यो मिलेन यो।
उहाँ त बिरामी पर्नु भएको छ, मलाई थाहा छ, म त छिमेकी पनि हुँ।
किनभने हरेक इन्डिभिजुअलको बारेमा त्यो उहाँ अर्को पार्टीको नेता हो, हामीले उहाँलाई निम्ता गऱ्यौँ, उहाँकै पार्टीको चाहिँ सम्मानित नेताले सहभागिता जनाउनु भयो, उहाँलाई हामी धन्यवाद दिन्छौँ।
अब माधव नेपालको हीरक महोत्सवमा माधव नेपाल आउनु पर्थ्यो कि पर्दैन थियो?
जो जो साथी आउनुभयो, जो जो नेताहरू आउनुभयो, उहाँप्रति हामी आभार व्यक्त गर्छौँ। कमरेड माधव कुमार नेपाललाई हामीले औपचारिक निम्ता पठाएका छौँ, फोन गरेका छौँ, उहाँको घरमै निम्तापत्र पुगेको छ, हाम्रो जिम्मेवार साथीहरूले त्यसलाई पुर्याउनु भएको छ, अध्यक्षले सिग्नेचर गरेको निम्ता छ। अरू बेलाभन्दा अहिलेपल्ट विशेष निम्ता हामीले किन गरेका छौँ भने उहाँ एउटै सत्ता समीकरणमा हुनुहुन्छ, हामी सँगसँगै उहाँ पनि एउटै सत्ता समीकरणमा हुनुहुन्छ। उहाँ किन आउनु भएन त्यो उहाँको कुरा भयो, त्यो हामीले भन्न मिल्दैन, टिप्पणी गर्न नै मिल्दैन। निम्ता गर्ने काम हाम्रो हो, आउने नआउने त गेस्टको कुरा हो। गेस्ट आउनु भएन भने हामीले आक्रोश पोख्न नै मिल्दैन, टिप्पणी गर्न नै मिल्दैन, गेस्टको आफ्नै बाध्यता होला नि त।
माधव नेपाल नआउँदाखेरि चाहिँ अलिकति अर्थ लाग्छ नि त फेरि
होइन, सबै नआउँदा अर्थ लाग्छ, हामीले डाके मान्छे किन आएनन् भन्ने सन्दर्भमा, तर मान्छेको बाध्यता भयो होला नि त, किन आउनु भएन, मैले कसरी जवाफ दिउँ? यहाँ डेढ अक्कल गरेर के गर्ने? तपाईँले एउटा अड्कल काट्नुहुन्छ, मैले अड्कलको जवाफ दिएर त हुँदैन नि त। उहाँलाई नै सोध्नुहोस् किन नगएको तपाईँ भनेर, सबभन्दा राम्रो कुरा त्यो।
उहाँलाई यो अहिलेको
मलाई चाहिँ तपाईँले के सोध्नुहोस् भन्दाखेरि माधव कुमार नेपाललाई निम्ता नगरे भनेर सोध्नुहोस्।
निम्ता त पुगेको छ भने समाचारै हामीले बनायौँ नि, होइन हामीले समाचारै बनाएका छौँ।
मैले तपाईँलाई स्पष्ट जवाफ दिन्छु, उहाँलाई हामीले विनम्रतापूर्वक एकदम आग्रहका साथ निम्ता गरेका छौँ, निम्ता पठाएका छौँ। अनि निम्ता पठाएर त्यतिकै चुप लाएर बसेका छैनौँ, फोन गरेर सोधेका छौँ, रिकन्फर्मेसन मागेका छौँ होइन।
निम्ता पुगेको छ।
रिकन्फर्मेसन उहाँले गरिरहनु भएको थिएन, अन्तिम समयसम्म गर्नु होला भनेर उहाँको लागि सिट हामीले सुरक्षित गरेका थियौँ। उहाँ नआउनुभएछ, अरू साथी बस्नुभयो त्यहाँ, अरू गेस्टहरू बस्नु, त्यो सिटको नाम प्लेट हटायौँ, त्यही त हो गर्ने। तपाईँले तपाईँको सगरमाथा टेलिभिजनमा मलाई गेस्ट भनेर डाक्नुभयो, म आउँछु भने मेरो स्थान सुरक्षित पनि राखिदिनु, नेम प्लेट राखिदिनु भयो, म आइनँ भने तपाईँले के गर्नुहुन्छ, त्यो नेम प्लेट हटाउनुहुन्छ, अर्कोलाई लगेर राख्नुहुन्छ, गर्ने त्यही हो, हामीले पनि त्यही गऱ्यौँ, त्यही त हो नि।
हो, स्वाभाविक प्रक्रिया नै त्यही नै हो।
जहाँ पनि अर्को पार्टीको नेता किन आएन भने टिप्पणी त गर्नै मिल्दैन, आउनु भएन त ठिकै छ, त ठुलो कुरा भएन नि।
तर माधव नेपालले होइन, किनकि एमाले यति महत्त्वको साथ बनाएको यो कार्यक्रममा सबै नेताहरू पुगे, मुलुकका तत्त नेताहरू, माधव नेपाल नपुगेपछि स्वाभाविक रूपमा एउटा प्रश्न चाहिँ रहन्छ।
किन पुग्नु भयो भने त उहाँलाई नै सोध्नु पऱ्यो नि, हामीले कसरी भन्नु र?
उहाँले त्यही बिचमा के भन्नुभयो भने यो गठबन्धनमा मलाई सहज लागिरहेको छैन भन्नुभयो।
त्यो अर्को कुरा हो। फेरि गठबन्धन होइन यस्तो हुन्छ, त्यो गठबन्धन मन नपर्न सक्छ, गठबन्धन भत्काउन मन लाग्न सक्छ, छुट्टाछुट्टै बस्नु मन लाग्छ, त्यो अर्को कुरा हो।
अनि मैले कहीँ कतै
तपाईँ र मेरो बिचमा कुरा मिलेन, तपाईँको घरमा चाहिँ सामाजिक कार्यमा डाक्नुभयो, तपाईँको र मेरो कुरा नमिले मुखै हेर्दैन भन्न मिल्छ र? त्यो सामाजिक कुरा भयो, त्यो भएन नि।
यो अहिले यो दुईवटा प्रसङ्ग जोड्नु भयो नि तपाईँले, प्रसङ्गै मिल्दो भएन। उहाँको गठबन्धन के छ, सरकारमा बस्नु कि बस्नु, के पुग्यो के पुगेन, मान भयो मान भएन, त्यो अर्को कुरा हो। त्यो मैले जवाफ दिन मिल्दैन, एमाले जवाफ दिँदैन त्यसको। त्यो सत्ता समीकरणले दिने जवाफ हो। सत्ता
तपाईँ नेकपा एमालेको उपमहासचिव
समीकरणमा एमाले एउटा पार्टी हो, त्यहाँ 5वटा पार्टी छन्, अरू 4वटा पार्टीले जवाफ दिँदैन। हामी एमाले जवाफ दिँदैनौँ प्रत्येक व्यक्तिको त। हामी एमाले आफ्नो ठाउँमा चाहिँ ढुक्क छौँ र के भन्छौँ भने यो सरकारको ग्यारेन्टर हामी हौँ।
हो,
हाम्रो तर्फबाट सरकारलाई हो, एमाले यो सरकारलाई तलमाथि हुन नदिने गरी साथ दिन्छ।
एमाले बनाएको सरकार हो यो।
एमालेलाई कुनै पदको लोभ छैन। एमालेलाई यो पोर्टफोलियो पायो भने बस्छ, होइन भने बस्दैन भन्ने छैन। एमाले यहाँसम्म कि आलो पालो भन्ने कुरा रुल आउट गरिदिएको छ। हाम्रो अध्यक्षले त पार्लियामेन्टमा गएर रेकर्ड गराउनु भएको छ, हामीले रुल आउट गरिदिएको छ।
आलो पालो।
यसको कुनै कुरा गरेका छैन, हामीलाई जरुरी छैन। अहिले हामीले जम्मा जम्मा एउटै कुरा गरेका छौँ, पहिलेको गठबन्धन तोड्यौँ, नयाँ समीकरण बनायौँ। त्यो समीकरणको प्रधानमन्त्री कमरेड प्रचण्ड हुनुहुन्छ, उहाँलाई बलियो बनाउँछौँ हामी। यति हो हामीले जाने।
तर माधव नेपाल चाहिँ फेरि शेरबहादुर देउवासँग छलफलमा देखा पर्छ।
उतै सोधौँ, यो चाहिँ उहाँको कुरा चाहिँ उतै सोधौँ।
मैले गठबन्धन कहीँ कतै खटपट हो कि भन्ने प्रश्नको आशंकाको प्रश्न गर्दैछु।
त्यो मैले कसरी जवाफ दिन सक्छु र उहाँको एमालेको उपमा एमालेको कुरा भन्छु नि त मैले, अर्को कुरा भन्छु र हो, सत्ता गठबन्धनको नेताले हाम्रो गठबन्धन बलियो छ यति भने तपाईँलाई चाहेको जवाफ त मसित त हुँदैन त, मैले त मेरो जवाफ पो दिन्छु त।
तपाईँ एमालेको उपमहासचिव, सत्ता गठबन्धनको नेता, मैले सत्ता गठबन्धन नेताको रूपमा सोधेँ।
मेरो जवाफ के हो भन्दाखेरि एमाले ग्यारेन्टर हो यो गठबन्धनको। एमालेको हिसाबले यो गठबन्धन चल्छ भन्ने हामीलाई लागेको छ। र गठबन्धनको नेचरै के हुन्छ भने कमजोर हुन्छ जहिले पनि। यसलाई समीकरण भनेको छौँ हामीले। हाम्रो कुनै कुनै फेरि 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 यता यता सुन्नुहोस्, अर्को कुरा नै क्लियर गरिदिन्छु म तपाईँलाई।
तपाईँले फेरि यो सत्ता गठबन्धन होइन, यो सत्ता समीकरण हो यो। ल भन्नुहोस् त,
योभन्दा अगाडि बनेका गठबन्धनहरू गठबन्धन नै थियो है, बन्धनमा त्यो सबै बन्धनमा बाँधिएका थिए।
गठबन्धन नै थियो,
हामी त अहिले त्यसरी बाँधिएका छैनौँ नि।
यो सत्ता समीकरण हो।
हजुर, हामी समीकरण र गठबन्धन के भिन्नता गराउन खोजेका छौँ भने हामीले जे न्यूनतम कुरामा साझा सङ्कल्प गरेका छौँ त्योभन्दा पर गएर हामी सबै स्वतन्त्र छौँ। जस्तो एउटै समीकरणमा बसे बापत कतै चुनाव हुने भने साझा क्यान्डिडेट भन्ने भाषा हामीले प्रयोग गर्दै गरेनौँ, गरेका छौँ र छैनौँ नि। उपनिर्वाचनको प्रसङ्ग तपाईँले अहिले छस्स उठाउनु भएको थियो, इलामको उपनिर्वाचन होस् अथवा बझाङको उपनिर्वाचन, कहीँ पनि हामीले सत्ता समीकरणको साझा उम्मेदवार भनेका छैनौँ नि।
सत्ता समीकरण बिचै प्रतिस्पर्धा छ।
छ त हुनु पर्यो नि त, गर्ने त्यही हो नि त, हुनु पर्यो नि त।
एमाले चाहेको त्यही हो र भन्दै त्यही आएको छ।
एजेन्डामै जानु पर्यो, एजेन्डामै जानु पर्यो। जनतालाई त अधिकार हुनु पर्यो त। सूर्य चिन्ह बोकेको उम्मेदवारले भनेका कुरा र रुख चिन्ह बोकेको उम्मेदवारले भनेका कुरामा कुन चाहिँ कुरा गतिलो भनेर छान्न पाउनु परेन जनताले। जनतालाई चाहिँ पार्टीको सिन्डिकेट खडा गरेर यो सिन्डिकेटमा भोट हाल, किनभने हामी बलियो भयो जम्मै मिलेका छौँ, त्यो एक्लै छ हरा भनेर भन्न मिल्छ र? त्यो नै डेमोक्रेसी हो। त्यस्तो डेमोक्रेसी पछिमा लागेको हामी होइन नि। मल्टिपार्टी डेमोक्रेसी भनेको मल्टिपार्टी कम्पिटिसनको पनि कुरा हो नि। मल्टिपार्टी कम्पिटिसन के को लागि, के को आधारमा हो भन्दा एजेन्डाको आधारमा हो नि त, होइन? जबसम्म तपाईँ हामीले विषयको आधारमा चाहिँ प्रतिस्पर्धा गर्दैनौँ त्यसपछि जनता त कन्फ्युजनमा जान्छन् नि, कुनलाई भोट हाल्ने कुनलाई नहाल्ने। तपाईँहरूमा उस्तै कोट लगाएको छौँ, उस्तै कपाल बनाएर बसेका छौँ, तपाईँको विषय र मेरो विषय भिन्नता छैन, तपाईँले भोट हाल्ने कि मलाई भोट हाल्ने भने जनता कन्फ्युज हुँदैन। दुईजना फेरि उठेका छौँ, मिलेन नि। त्यस कारणले गर्दा तपाईँले भोट माग्दाखेरि मैले टाई लगाएको कारणले मलाई भोट दिए भन्न पाउनु पर्यो, मैले चाहिँ यो गर्मीमा टाई लगाउनेलाई भोट नदे भन्न पाउनु पर्यो नि, होइन?
स्पष्ट हुनु पर्यो,
व्यवहारिक उदाहरण दिएँ मैले तपाईँलाई अहिले।
बुझेँ मैले।
त्यसरी पो जानु पर्यो, अनि पो जनताले कसलाई भोट हाल्ने कसलाई भोट नहाल्ने भन्ने ठान्छ त। अब दलहरूको एउटा चाहिँ गठबन्धन बनाउने
र इलामको उपनिर्वाचनमा चाहिँ माओवादीहरूले तपाईँलाई साथ दिएको छ,
होइन, साथ त दिन सक्छ, त्यो समीकरणभित्र त्यो त हुन्छ। हामीले सबैसित आग्रह गरेका थियौँ, मिल्छ भने सबैले तपाईँहरूले हामीलाई साथ दिनुहोस्, हामी धन्यवाद हो हामीलाई दिनुहोस्, धन्यवाद दिन्छौँ।
भोट हाल मिल्छ भनेदेखि सबैले एमालेको उम्मेदवारलाई भोट हाल, सुहाङ नेमाङलाई भोट हाल।
किन एक्ज्याक्टली दुईवटा कारणले भनेको थिएँ। एउटा पहिला हामीले जितेको ठाउँ हो, त्यस कारणले गर्दा किन आँखा लगाउनुहुन्छ यो अवधिमा, हाम्रो सामान्य यो प्र्याक्टिकल कुरा भन्यौँ। तैपनि त्यस्तो त रोक्न त मिल्दैन, जनताको चोइस फेरिन सक्छ। त्यसमा हामीले के भन्यौँ भने हामी युवा पङ्क्तिलाई अगाडि बढाउन चाहन्छौँ। युवा पङ्क्तिमा सबभन्दा पढे लेखेको सुशील राम्रो मान्छे सुवाङ हुनुहुन्छ, हामीले त्यो क्यान्डिडेट, उहाँलाई भोट हाल्नुहोस् हामीले यही भने हौँ, होइन? यसमा जसले भोट हाल्दिनँ म प्रतिस्पर्धा गर्ने भन्नुहुन्छ, धन्यवाद भन्यौँ, हामी प्रतिस्पर्धामा जान्छौँ। जसले साथ दिनुहुन्छ उहाँहरूप्रति आभारै व्यक्त गरौँ, साथ दिनुहोस् न, अघि सँगसँगै जाउँ भन्यौँ। हामीले त भन्ने त्यही हो नि, डेमोक्रेसी गर्ने नै यही हो।
म उपनिर्वाचनमा आउँछु। त्यसभन्दा अगाडि पुष्पकमल दाहाल प्रचण्डको यो सत्ता समीकरणको फेरबदल काङ्ग्रेस महासमिति बैठकमा सत्ता गठबन्धन होइन चुनावी गठबन्धनमा गएर जोडिएको उहाँले प्रश्न आफैले भन्नुभएको छ। नेकपा एमालेको यो महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा के प्रश्न भयो भन्दाखेरि गठबन्धन र वामपन्थी सरकारको झन्डा खारेजै गरिदिएको अवस्था देखिन्छ। अब फेरि सत्ता समीकरण विचलन आउँछ कि भनेर एक थरी बुझेका मान्छेहरू टिप्पणी गरिरहेका छन्।
कसरी देख्नुभयो तपाईँले? त्यो त रहेन त, त्यो त
यो वामपन्थी सरकार होइन।
होइन, दुईजनाको वक्तव्य तपाईँले सुन्नुभयो भने यो कन्फ्युजन हुनै नपर्ने। कमरेड पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभयो भने हामी सहकार्य, समझदारी र सहमतिको बाटोबाट अगाडि जान्छौँ।
ओहो।
हामीले 75 सालको जेठ 3 गते पार्टी एकीकरणै गऱ्यौँ, त्यतिखेर हौसेर गरेछौँ अलिअलि, त्यसमा धेरै कुरा छिनोफानो नभइकन गरेका कारणले क्षतिग्रस्त भयो। त्यो गल्ती दोहोऱ्याउनेतिर हामी लाग्दैनौँ, सहकार्यलाई मजबुत बनाउँदा अगाडि बढ्छौँ, उहाँले त्यो भन्नुभयो। पछिल्लो उहाँभन्दा पछि बोल्नुभएको हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओलीले के भन्नुभयो भने 75 वर्ष कम्युनिस्ट आन्दोलनको 75 वर्षलाई सम्झेर हामी चाहे सिटमा बसेका हौँ नहौँ, तर नीतिगत नेतृत्व हामीले गरेका छौँ। दिल्ली सम्झौतादेखि आजका मितिसम्म पनि सही कुरालाई हामीले सही भनेका छौँ, सत्तामा हामी भए पनि नभए पनि। हामी पनि अहिले फुकी फुकी पाइला चलिरहेका छौँ र वामपन्थी दलहरू एक ठाउँमा पुग्नुपर्छ, ठिक कुरा हो। तर अहिले वामपन्थी एकता, कम्युनिस्ट पार्टीको एकता भनेर त्यति हतारमा हामी छैनौँ। मुख उतातिर फर्काउने हो होइन, त्यसो त्यो शब्द पर्नु भएको छैन।
अझ समाजवादी मोर्चा
उहाँले के भन्नुभएको छ भने सबै वामपन्थीहरू एक ठाउँमा आउनुपर्छ, कुनै दिन पुग्लान्, त्यो अर्कै कुरा। अहिले हतार गर्नु हुँदैन। त्यहाँ तपाईँले कमरेड प्रचण्ड र कमरेड केपी शर्मा ओलीको भाषा एउटै पाउनुहुन्छ। सँगै काम गर्ने, समझदारी, सहकार्य र सहमतिको बाटोबाट अगाडि जाने। त्यसमा थप हाम्रो अध्यक्षले के भन्नुभएको छ भने अहिले यतिखेर जस्तो 75 सालमा एकता गरिसकेपछि कम्युनिस्ट पार्टीका लगभग दुई तिहाईको दुई तिहाईको सरकार बनेको लगभग होइन। उपेन्द्र यादवजी जोडिनु भएपछि दुई तिहाई भएको थियो, हामी 63% जतिको नजिक थियौँ, 66% हुनुपर्नेमा होइन, त्यो त्यतिखेर नजिक थियौँ।
दुई तिहाईको नजिक नजिक
त्यो खालको त अहिले पनि हुन सक्ला, तर त्यतिले मुलुक बलियो बन्ने भएन। राष्ट्रिय शक्ति चाहिँ अलि बलियो बन्नुभयो। राष्ट्रिय शक्ति भन्ने शब्द प्रयोग गर्नुभएको छ उहाँले। नेपालको राजनीतिको दुईवटा ध्रुव छ, एउटा चाहिँ राष्ट्रलाई, स्वाधीनतालाई, स्वाभिमानलाई र चाहिँ राष्ट्रिय एकतालाई बलियो बनाउन चाहने, विविधतामा एकता खोज्ने एउटा पक्ष छ। त्यो कम्युनिस्ट पार्टी मात्र होइन, अरू पनि छन्। उनीहरूलाई सँगसँगै लिएर नेतृत्व कम्युनिस्ट पार्टीले गर्छ, हामीले गर्छौँ, तर अरू पनि सँगै जानुपर्छ। अर्को चाहिँ निजी स्वार्थमा लाग्ने, राष्ट्रको मायालाई धेरै महत्त्व नदिने शक्ति छ, त्यसलाई त्योसित हामीले प्रतिस्पर्धा गर्नुपर्छ। मुलुकमा दुई ध्रुवमा चाहिँ अब राजनीति बाँडिएको छ। त्यस कारणले गर्दा अहिलेको सत्ता समीकरण जुन सरकार छ त्यो चाहिँ राष्ट्रिय शक्ति बलियो बनाउने सरकार भएकोले हामी यसलाई अगाडि लिएर जाने भनेका छौँ। यो वामपन्थी सरकार होइन, किन भन्दाखेरि त्यहाँ वामपन्थी मात्रै छैनौँ हामीहरू, गैर वामपन्थी पनि छौँ।
छन्।
त्यस कारणले गर्दा यो चाहिँ राष्ट्रिय
रवि लामिछानेदेखि उपेन्द्र यादवसम्म छन्।
शक्तिको सरकार हो, यो सरकार हो।
राष्ट्रिय शक्तिको सरकार हो यो, वामपन्थी सरकार होइन, यो समाजवादी मोर्चा सरकारको पनि होइन।
त्यस कारणले गर्दा वामपन्थी सरकार मात्रै होइन, समाजवादी मोर्चा त अरू पार्टीले बनायो, त्यसमा हामी पनि छैनौँ, रवि लामिछानेजी पनि हुनुहुन्न होइन। त्यस कारणले गर्दा पाँचवटा पार्टीमा समीकरण रहेको पाँचवटा पार्टीमा तिनवटा पार्टी मात्रै त्यहाँ छ र सरकारमा नरहेको अरू पार्टी पनि समाजवादी मोर्चामा छ। त्यो साथीहरूले बनाउनु भयो, अर्कै कुरा भयो त्यो होइन, त्यसमा हाम्रो केही पनि टिप्पणी भएन।
एमालेको यसमा हिस्सा छैन र हिस्सेदार पनि रहन सक्दैन।
हामी एमाले त्यसमा छँदै थिएनौँ नि, हामी त्यसमा छँदै थिएनौँ, हामीभन्दा अगाडि नै बनाउनु भयो उहाँहरूले। र त्यसमा हामीलाई यस्तो मोर्चाबन्दीमा विश्वास पनि छैन। मैले अघि नै भनिहालेँ नि, हामी गठबन्धन बन्धनमा बाँधिने सिन्डिकेट खडा गर्नेमा त छँदै छैनौँ त।
यस्तो मोर्चाबन्दीमा एमालेलाई विश्वास छैन।
मैले अघिदेखि त्यही भनिरहेको छु। क्षणिक लाभ त हुन्थ्यो होला नि।
तर प्रचण्ड र माधव नेपाललाई गठबन्धन बिना न सत्ता न चुनावमा प्रतिस्पर्धा गरेको मजा आउँदैन, त्यो देखिन्छ।
मलाई तपाईँले मलाई यो विषयमा किन तान्न खोज्नु भएको मैले बुझिरहेको छैन अहिले।
यो माओवादी साथीहरूको कहीँ कतै टिप्पणी आउन थालेको छ, यो वामपन्थी सरकार हो, यो सत्ता गठबन्धनको विषयमा
त्यो उहाँहरूलाई नै सोध्नुहोस् न यो कुरा, मलाई थाहा नभएको कुरा मलाई सोधेर त भएन। मैले त तपाईँलाई भलीभाँति बताएँ त, यो सरकार कस्तो हो, पाँचवटा दलको, यसलाई हामीले समीकरण भनेका छौँ, गठबन्धन भनेका छैनौँ। किन नभने भन्दाखेरि हामी कुनै बन्धनमा बाँधिएका छैनौँ। यसको लक्ष्य छैन त, लक्ष्य मजासँग छ। के लक्ष्य छ?
साझा
न्यूनतम नीतिगत प्राथमिकतामा साझा सङ्कल्प गरेका छौँ, साझा सङ्कल्प गरेका छौँ, कार्यक्रम नै भनेका छैनौँ।
कार्यक्रम छ, साझा सङ्कल्प भनिएको छ।
हो, न्यूनतम नीतिगत प्राथमिकता तोकेर त्यसमा हामीले साझा सङ्कल्प गरेका छौँ। त्यो साझा सङ्कल्पको आधारमा यो सरकारले, है पार्टीले ल्याउने होइन, यो सरकारले न्यूनतम कार्यक्रम ल्याउँछ। त्यो कार्यक्रमलाई कार्यान्वयन गराउन हाम्रो पार्टीले यो सरकारले मद्दत गर्छ। मैले अघि नै एउटा शब्द प्रयोग गरेँ, अन्यथा कसैले नलिनु होला भन्ने आग्रह गर्न चाहन्छु। एमाले चाहिँ यो सरकारको ग्यारेन्टर हो। राष्ट्र ब्याङ्कको नोटमा लेखा हुन्छ नि, रु 5 रुपियाँ तुरुन्त भुक्तानी पाइनेछ।
84 सम्मकै ग्यारेन्टर हो, 84 सम्मकै, आलो पालोको पनि होइन।
हो, यो सरकार हाम्रो तर्फबाट यो सरकारमा विचलन आउन हामी दिँदैनौँ। हाम्रो तर्फबाट एमाले आफ्नो आकाश राम्रोसँग बोक्छ, अर्काको आकाश बोक्ने ठ्याक्क मलाई नदिनुहोस् तपाईँले। एमालेको टाउकोमाथि जति आकाश छ त्यति मजासँग एमाले बोक्छ, त्यही नै गर्ने एमाले।
सत्ताको समीकरणमा महत्त्वपूर्ण मन्त्रालय छोडेको छ, आलो पालो भन्न छोडेको छ, होइन?
मन्त्रालय यस्तो यस्तो के म एउटा शब्द राखिहालौँ है, होइन मलाई एउटा कुरा चाहिँ यो भाष्य तपाईँकै माध्यम मार्फतबाट नै क्लियर गरौँ न।
मैले विषय होइन, मानिसहरूमा यही आशंका छ क्या।
मन्त्रालय कुन चाहिँ महत्त्वपूर्ण कुन चाहिँ नमहत्त्वपूर्ण मलाई बताउनुहोस् त। के हुँदाखेरि मन्त्रालय चाहिँ त्यही त सबै मन्त्रालय सरकारका निकाय भनेको हामीले चाहिँ 22वटा मन्त्रालयहरू बनाएको छौँ होइन, 21वटा मन्त्रालय बनाएको छौँ प्रधानमन्त्री कार्यालयले छोडेर।
यदि इच्छा शक्ति, काम गर्ने इच्छा शक्ति भयो भने सबै मन्त्रालय महत्त्वपूर्ण हो। आज बजेटको हिसाबले भन्छन् हो,
21वटा मन्त्रालय मिलेर नेपाल सरकारको काम विभाजन भएको छ, प्रशासनिक विभाजन भएको छ। 21 मध्ये एउटा मात्र अफ गर्नुहोस् त त्यो चल्दै चल्दैन। तपाईँले सबभन्दा कमजोर भनेको कुन चाहिँ मन्त्रालय मलाई बताउनुहोस् ल, उदाहरणको लागि मै भनिदिन्छु ल।
महिला तथा बालबालिका, खेलकुद,
महिला बालबालिका, महिला बालबालिका भनेको चाहिँ ख्यालठट्टा हो त त्यो। त्यहाँबाट सबभन्दा धेरै सामाजिक सुरक्षा वितरण गर्छौँ। चुनावी भाषाबाट तपाईँ जानुहुन्छ भने, वितरणमुखी भाषाबाट जानुहुन्छ भने सबभन्दा जनताको नजिक महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय पुग्छ। कसरी कमजोर भयो त्यो? कमजोर त हुँदै भएन। ठेकेदार खेलाउने मन्त्रालय मात्रै ठुलो मन्त्रालय त मानिँदैन त, पुलिस चलाउने मन्त्रालय त मात्रै त माने।
बजेटको हिसाबले
बजेट त त्यो आवश्यकता अनुसार बजेट के गर्ने, मन्त्रीले खाने त होइन बजेट त विकासै गर्ने हो, त्यो पनि प्रधानमन्त्रीको मातहत हुन्छ। प्रधानमन्त्री हो, यो व्यवस्थामा प्रधानमन्त्री अल इन अल हो। त्यसै कारणले गर्दा हामी प्रधानमन्त्री बलियो बनाउनु भन्दैछौँ। प्रधानमन्त्रीले मत बजाएर कुन चाहिँ मन्त्री बस्न सक्नुहुन्छ क्याबिनेटमा मलाई बताउनुहोस् त। एक मिनट बस्न सकिँदैन।
सम्भव नै छैन।
उही दलको पनि पाइँदैन कि अरू दलले हामी त फरक भन्यो भने यो फेडरेसन होइन क्याबिनेट भनेर प्रधानमन्त्रीले भन्नुहुन्छ, भन्नै पर्छ त्यो।
हो,
त्यही दलको मान्छे नेता प्रधानमन्त्री हुनुहुन्छ भने पनि हामी पनि पार्टीमा तगडा छौँ नि त्यो कसैले भन्यो भने त्यो पार्टीमा तिमी तगडा कुरा गर, यहाँ त मेरो माता छौ तिमीहरू प्रधानमन्त्रीले भन्नुहुन्छ। यो त सिस्टम बुझ्नु पऱ्यो नि, सिस्टम नबुझिकन बोल्न थाल्यो भनेदेखि त जे पनि हुन्छ त, मिल्दैन नि त्यो।
होइन, पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीले एउटा प्रश्न गर्नुभयो, कम्युनिस्टहरू बीच एकता गरिहाल्ने भए फुटेको चाहिँ किन भन्नुभयो।
त्यो सब प्रसङ्ग बोल्नु पऱ्यो। त्यो उहाँले त तपाईँले सबै त्यो सुन्नु भएको भएदेखि हुन्थ्यो। त्यहाँ दुईवटा प्रसङ्ग उठेको थियो हो, त्यही त।
म त भाषणमै उपस्थित थिएँ।
त्यसो भए तपाईँलाई मैले स्मरण गराउनु पऱ्यो। भाषणको दुईवटा अंश स्मरण नगरिकन टुप्पोमा त टिप्नुभयो भने उद्रते अंशले बिगार्छ होइन। कोटेसनले चाहिँ होल बडीलाई चाहिँ प्रतिनिधित्व गर्नुपर्छ कि नत्र त कोटेसन रङ हुन्छ होइन, मिसलिड गर्छ। कमरेड प्रचण्डले आजको दिन म नेगेटिभ टिप्पणी गर्न चाहन्न, हामीहरूका कमी कमजोरी पनि भएको छन्, राम्रो पनि गरेका छौँ भन्ने प्रसङ्ग जोड्दै एकताको सन्दर्भमा चाहिँ अहिले हतारिनु हुँदैन भनेर बोल्नुभयो। केपी कमरेडले त्यसलाई बल पुर्याउने गरी के भन्नुभयो भने तत्काल एकता गर्दाखेरि त्यहाँ त पूर्व राष्ट्रपतिले पनि बोल्नु भएको थियो, तपाईँहरूको विभाजन विग्रहको चाहिँ औचित्य खोज्नुहोस्, सिद्धान्त थियो कि त्यो तपाईँहरूको निजी लहरमा गर्नुभएको थियो के थियो खोज्नुहोस् कम्युनिस्ट पार्टीका नेताहरूले, मलाई सम्मान गर्नेहरूले भनेर भन्नुभयो नि। कमरेड प्रचण्डले पनि तपाईँलाई राष्ट्रपति बनाउनु मेरो पनि हिस्सादारी छ भनेर भन्नुभयो नि, भनेपछि हामी सबै सँगै छौँ भन्नुभयो नि उहाँहरूले। त्यो भनिसकेपछि केपी कमरेडले पनि थोप्नु भएको त त्यही त हो। म कसले के गर्यो दुईवटा प्रसङ्ग जोड्नु भएको छ उहाँले, 54 सालको विभाजन र 78 सालको विभाजनलाई जोड्नु भएको छ। त्यसमा कसले कति गल्ती गर्यो के कसको कारणले भयो म त्यसमा प्रवेश गर्न चाहन्न, एउटा उहाँले त्यो भन्नुभयो भने कतै न कतै गडबडी भएर त टुट्यो, गडबडी नभए त ब्रेक त हुँदैन थियो। 54 सालमा पनि पार्टी फुट्दैन थियो र चाहिँ 78 सालमा पनि पार्टी फुट्दैन थियो, कतै न कतै गडबडी हो। गडबडी हिस्सा आज यहाँ मूल्याङ्कनको विषय भएन, एउटा उहाँले भन्नुभयो थियो। दोस्रो हतरपत्त एकता हुने भए विभाजनको अर्थ के त? तपाईँले होइन एकजना नेताको होइन नाम लिनुभयो, उहाँ किन आउनु भएन भन्नुभयो। त्यही विभाजनको एउटा टिमको मान्छे त एउटा हिस्सा त उहाँ पनि हो, माधव कुमार नेपाल होइन।
हो,
नेकपाबाट तीन टुक्रा हुँदाखेरि प्रचण्ड र एमालेको दुईवटा पार्टी त माओवादी केन्द्र र एमाले त अदालतको फैसलाबाट दुईवटा हुन पाए, एमाले भित्रको नि एउटा हिस्सा माधव नेपालको नेतृत्वमा त बाहिर गएको छ। भनेपछि यी सबैको त कारण त होला। त्यस कारणले गर्दा किन फुटेका थियौ किन मिल्यो भने जवाफ दिने गरी मिल्नुपर्छ हामी भन्ने नै कुरा हो। त्यो त त्यही नै हो, लजिक त चाहिन्छ त।
फुटेको र जुटेको औचित्य पुरा गर्नुपर्छ।
हो, फुटको पनि औचित्य चाहिन्छ, जुट्नलाई पनि तर्क चाहिन्छ।
तर त्यो कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले वामपन्थी विभाजनको चिन्ता गर्दाखेरि ठुलो हुटिङ भयो त्यहाँ। त्यसको सङ्केत, त्यसको आशय किन विभाजन भयो उहाँले चिन्ता व्यक्त गर्दाखेरि मानिसहरूले त्यो तालीले अर्को चिन्ता व्यक्त गर्यो।
विभाजन हो हाम्रो एमाले पङ्क्ति त केही पनि चिन्ता व्यक्त गरेन। तपाईँले त्यसमा डेढ अक्कल नलगाउनुहोस्। एउटै मात्र कुरा के बुझ्नुहोस् भने नेकपा एमालेको इतिहास भनेकै विभाजनलाई एकतामा लैजाने इतिहास हो कि। विखण्डन भएको कम्युनिस्ट आन्दोलन 19 सालमा पार्टी धुलोपिठो भयो, 27 सालबाट चाहिँ हामीले चाहिँ आफ्नो अभियान सुरु गरेका हौँ, 27-28 आन्दोलनपछि। त्यसपछि एमाले बनेकै भनेको एउटा सिङ्गल धारबाट बनेको हुँदै होइन। 35 सालको पुसको 11 गते नेकपा माले बन्दाखेरि त्यतिखेर 31वटा पार्टी मिलेर बनेका थिए, 31वटा समूह बनेर मिलेका थिए। त्यसो कैयौँ समूहहरू मिसिए। त्यस कारणले गर्दा जस्तो अहिले हामी सोलो डोलो भन्न चाहन्छौँ नि, यो एमाले धार के के भन्छौँ नि, त्यो बेलाको माले पछि आएर बनेको एमाले भनेको विभिन्न धारका विभिन्न चाहिँ स्टेमबाट आएको बनेर बनेको चाहिँ नदी हो कि। त्यस कारणले गर्दा त्यहाँ चाहिँ विभिन्न खोला नाला मिसिया छन् त्यसमा कि। त्यस कारणले गर्दा यो पार्टीमा त एमालेमा त त्यो एकता र अन्तर्घुलन नै सबभन्दा महत्त्वपूर्ण कुरा हो र त्यहाँको कार्यकर्ताहरू एमालेका कार्यकर्ताहरूमा चाहिँ एकता र अन्तर्घुलन चाहिँ सबभन्दा जब्बर छ। माओवादीसित हामीले जेठ 3 गते एकीकरण गर्दाखेरि त्यही अन्तर्घुलनको पक्षमा हामी थियौँ। 74 सालमा गठबन्धन गर्दाखेरि माओवादी र एमाले गठबन्धन गर्दाखेरि एक ढङ्गले कार्यकर्ता लेभलमा अन्तर्घुलन भएको थियो, तर एकीकरणपछि अन्तर्घुलन फेरि दुध फाटेर चाहिँ फाटेर गयो कि। त्यस कारणले गर्दा एमालेको त जेहेन नै के हो भने एमालेको त शरीरमा रगत रगतमा एकताभन्दा बढी केही पनि छँदै छैन। हामी एकताको पक्षपाती हौँ जहिले पनि। हामी विवादको विषयलाई पनि मजाले बहस गर्छौँ, डर मान्दैनौँ। हामी जिब्रो चपाएर बोल्ने बानी एमालेवालाहरूको छैन। हामी अहिले प्रतिकूलता छ कि अनुकूलता छ भनेर सत्य कुरा बोल्न कहिले पनि लुकाउँदैनौँ। सत्य कुरा सत्य नै हो भन्छ। हाम्रो अध्यक्षले भन्नुहुन्छ नि, यो शक्तिसँग नझुक्ने, सत्यसँग नलड्ने भन्नुहुन्छ नि। हामी सत्यसित लड्दैनौँ, शक्तिसँग हामी झुक्दैनौँ। यो बलियो छ भनेर डराउनु, टोले गुन्डासित टोले दादासित डराएर कोही मान्छे हिँड्छ र टोलमा हिँड्दैन नि। जो डरायो त्यो जहिले पनि डराएर मरिरहेको हुन्छ। जसले छाती फुकाएर हिँड्न सक्यो टोले दादाहरू आफै किनारा लाग्छन् नि। त्यस्तै हो राजनीति भनेको पनि हो।
जसले मुकाबिला गर्न सक्यो त्यसले आँट देखायो।
राजनीति भनेको मुकाबिलाकै कुरा हो, त्यही नै हो।
84सम्म एकताको सम्भावना छ वामपन्थी ध्रुवीकरणको।
के पनि अहिले भन्न सकिँदैन। हामी अहिले मैले चाहिँ एउटा भाषा प्रयोग गर्ने गर्छु। हिजो त्यहाँ नेताहरूले बोल्दाखेरि त्यसकै सङ्केत गर्नुभएको छ, त्यस कारण मलाई बोलेको कुरा सही रहेछ, लाइनमै बोलिरहेको छु भन्ने पनि लाग्यो। हामी अहिले के पक्षमा छौँ भन्दाखेरि विश्वासको जुन सङ्कट छ, खाडल छ, त्यसलाई चाहिँ मेट्ने पक्षमा छौँ। ट्रस्ट बिल्डिङ भन्ने अङ्ग्रेजी शब्द प्रयोग गरिन्छ कि बेला बेलामा। ट्रस्टको ठुलो खाडल छ,
विश्वासको ठुलो सङ्कट छ।
विश्वासको सङ्कट छ, विश्वासमा खाडल छ होइन। तपाईँलाई मैले कति विश्वास गर्ने, तपाईँले मलाई कति विश्वास गर्ने, यसमा सङ्कट छ। तपाईँले मलाई विश्वास गर्नुपर्ने मैले पुष्टि गर्नुपर्छ, मैले तपाईँलाई विश्वास गर्नु तपाईँले पुष्टि गर्नुपर्छ। हामी त्यो फेजमा छौँ अहिले। राजनीतिक दलहरू यो सत्ता समीकरणको दलमा मात्रै होइन, सत्ताभन्दा बाहिर रहेका दलहरू बिचमा यही नै लागु हुन्छ। सिङ्गो नेपाली समाजमा अहिले विश्वासको सङ्कट छ। कसैले हावा कुरा लगाइदियो भने त्यसको पछि दौडिने स्थिति बनिरहेको छ। त्यो विश्वासको सङ्कटको कारणले हो, अथोरिटी कमजोर भएको कारणले हो। अहिले हामीले चाहिँ सत्ताको अथोरिटी होस् अथवा पार्टीको अथोरिटी होस्, समाजको अथोरिटी होस्, त्यो प्राधिकारलाई बलियो बनाउनु जरुरी छ। हामीले एउटा ठाउँबाट भनेको कुरामा विश्वास गर्ने वातावरण सिर्जना गर्न समय लाग्नेवाला छ। त्यो हुनासाथै धेरै कुरा आफै सल्भ भएर जान्छ।
पुष्पकमल दाहाल प्रचण्डको केन्द्रको सरकारको उथलपुथल पछाडि प्रदेशसम्म पनि उथलपुथल भइरहेछ, सबै अदालती प्रक्रियामा गए।
त्यो स्वाभाविक हो, त्यो एकदम स्वाभाविक। किन हो भने केन्द्रको सरकार भत्किन्छ, तल भत्किन्छ, कहीँ पनि एब्सोल्युट छैन। जस्तो एब्सोल्युट भएको ठाउँ भनेको दुई ठाउँ हो, एउटा कर्णाली हो, एउटा चाहिँ कोशी हो। एमाले र माओवादी मिल्दाखेरि एब्सोल्युट हुने। कोशी धेरै ट्राभल गरेर चाहिँ इन्डिभिजुअल व्यक्तिलाई प्रधानमन्त्री के मुख्यमन्त्री बनाउने तहमा पुग्यो। त्यहाँबाट फर्किने प्रक्रियाको कष्ट हो उहाँहरूको। फर्किनु त फर्किनुपर्छ, किनभने अदालतको म्यान्डेट नै त्यही छ। त्यतिखेर त अब केपी ओलीलाई हटाउँदा त निकाल्नै मिल्दैन, सम्भावना भएछ भनेर भर्डिक आयो। अहिले मान्छेलाई लाग्दो हो यो चाहिँ मध्यावधिमा जान पायो कति राम्रो हो भन्ने लाग्दो हो। हामी यसमा प्रवेश गर्न चाहँदैनौँ। जे फैसला अदालतले गरेको छ विगतमा,
एमाले मध्यावधिको पक्षमा छैन कोशी प्रदेशमा।
हामी अब कहीँ पनि छैनौँ नि। नगर्ने भनेर अदालतले फैसला गरेपछि किन बोल्नु पऱ्यो र? हामीले त त्यो बेला त डेमोक्रेसीलाई शुद्ध बनाउनको लागि आवधिक निर्वाचनको विषयलाई रोक्नु हुँदैन नै भनेका थियौँ हामीले। अस्ति त काङ्ग्रेसका नेताहरू पनि बोल्दै थिए, एकजना नेताले बोलेको टिप्पणी नै सुन्दै थिएँ। त्यतिखेर चाहिँ हामीले कक्करलाई साथ दिएर यो मध्यावधि चुनावको विपक्षसँग गल्ती गऱ्यौँ भनेर बोलेको। अहिले भन्दैछन् साथीहरू। म त्यसमा अहिले प्रवेश गर्न चाहन्न। कोशी अहिले कहाँ छ भन्दाखेरि अरू धारा चाहिँ थाकेर फेरि दुईमा फर्किने चरणमा छ, त्यही प्रक्रियामा छ कोशी। त्यस कारण फर्किहाल्छ नि, अदालतको फैसलै त्यही छ त।
फर्किन्छ।
अनि अदालतको फैसला कसले उल्लङ्घन गर्छन् र?
यही सरकार चिरस्थायी होइन भन्ने व्याख्या गरिएको छ।
गर्नै मिल्दैन। होइन, विकल्प भएसम्म संसद विघटन गर्न पाइँदैन, सरकार दिनुपर्छ भन्ने जुन सरकार अदालतको फैसला छ त्यहाँ चाहिँ विकल्प त 101 छ नि। अब एमाले र चाहिँ माओवादी मिल्न साथ जसपाकै एउटा मान्छेले मात्रै भोट हालिदिए भयो भने पहिल्यैदेखि सरकार ढल्दैन थियो। एक सिट थियो उहाँहरूसित, उपेन्द्रजीको पार्टीको एकजना मान्यजी हुनुहुन्छ त्यहाँ, उहाँ तलमाथि गरेर ढलेको थियो। अब अहिले त पाँचवटा दलको समीकरणमा स्वतन्त्र पार्टीलाई छोडेर सबैको केही न केही सङ्ख्या त्यहाँ छँदैछ। एकीकृत समाजवादीको सङ्ख्या पनि छ त्यहाँ, माओवादी केन्द्रको राम्रै सङ्ख्या छ, हाम्रो छ, जसपाको त भइ नै हाल्यो, अहिले मैले भनिहालेँ भनेपछि चारवटा दलको सांसद त्यहाँ छन्, त्यो चाहिँ अत्याधिक बहुमतमा छन् यति यी सबै मानिसहरू।
सुदूरपश्चिम सरकारमा तपाईँहरू किन सहभागी नभएको?
सुदूरपश्चिम सरकारमा हामीले चाहिँ नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीले मिलेर चलाउन छोडिदिएको हो त्यो।
हामीले चाहिँ सुरुमा त माओवादी केन्द्रले चलायो भने चलाउनुहोस् भनेर छोडेको, हामीले त्यसमा दाबी नगरेको हो। माओवादी केन्द्रले प्रदेशको होइन त्यो त्यही भनेकै हो, किनभने त्यो फेरि हामीले माओवादी केन्द्रले लियोस् भन्ने ठाउँमा आफूले हिसाब लगाउने कुरा भएन।
अथवा तपाईँले त नागरिक उन्मुक्ति पार्टीलाई पनि प्रदेश प्रमुख दिन सकिन्छ भने के हो?
पछि प्रधानमन्त्रीले त्यो छोडिदिउँ, त्यो चाहिँ नागरिक उन्मुक्ति र एकीकृत समाजवादीलाई आलो पालो गराइदिउँ भनेर भन्नुभयो भने बाहिर आयो बजारमा, म त त्यो छलफलमा त थिइनँ। जे होस्, माओवादी केन्द्र र एमाले दुवैले त्यहाँ चाहिँ मुख्यमन्त्री सत्ता समीकरण रहेको कसैले बनायो भनेर छोडेको हो। त्यहाँ प्रतिस्पर्धा मेरो विचारमा नागरिक उन्मुक्ति पार्टी र समाजवादी पार्टीको बिचमा भयो जस्तो लाग्छ। नागरिक उन्मुक्ति पार्टीमा आन्तरिक अलिकति बहस पनि छ उहाँहरूको, त्यसले गर्दाखेरि अलिक झमेला भयो होला, अरू त केही पनि छैन त्यहाँ।
त्यो त पार्टी र परिवार के रहने भन्नेमै सङ्कटमा छ, पार्टीसहित परिवार पनि।
पार्टी अर्काको पार्टीमा धेरै टिप्पणी गर्न मलाई नलगाउनुहोस्, उहाँहरूको आन्तरिक कुरा हो, त्यो कसरी गर्नु उहाँहरूले गर्ने कुरा, हामीले शुभकामना दिने हो।
होइन, एकीकृत समाजवादीले नेतृत्व गरेको हुनाले एमाले नगएको हो कि?
त्यस्तो होइन, त्यहाँ समय मिलेपछि गइहाल्छ, किन जाँदैन एमाले? फलानुले गरे जाने, फलानुले गरे नजाने भन्ने छैन नि त।
यो सङ्घीयता निर्वाचन प्रणालीको विषयमा एकचोटि गम्भीर ढङ्गले संविधानमाथि नै प्रश्न उठान भयो, यो बारेमा छलफल गर्ने बेला आएन अब।
अहिले त्यो बेला भएकै छैन। तपाईँले फुल फ्लेज संविधानै कार्यान्वयन गर्नुभएको छैन, कहाँबाट त्यो प्रयोग गर्दै जाने? पहिला फुल फ्लेज संविधानलाई प्रयोग गर्न दिउँ न हामी। एउटा अवधिसम्म संविधानले पूर्ण कार्यान्वयन हुन पाउनुपर्छ, त्यसपछि त्यसका खाल्टाहरू देखिन्छन्, टाटापाटा देखिन्छन्, अनि त्यसलाई मिलाउनुतिर लाग्नुपर्छ। तपाईँले पूर्ण रूपमा चाहिँ संविधानै कार्यान्वयन नगर्ने, बिचबिचमै पाएक पर्ने तरिकाले व्याख्या गर्न थाल्नु भने त कहिले पनि स्थिरता आउँदैन। अहिले आम जनतालाई संविधान बुझेका मान्छेले भनिरहेछन्
तर बुझेका मान्छेले चाहिँ यो सङ्घीयता, निर्वाचन प्रणाली र शासकीय स्वरूपमा चाहिँ अब गम्भीर बहस भएन र पुनर्सोचन भएन भने अवस्था जटिल छ भनिरहेछन्।
होइन भने ती बुझेका मान्छे होइनन्, होइन त्यो मलाई चाहिँ भन्नुहुन्छ त्यो बुझेका मान्छेले त्यसो भन्दैनन्, धेरै बुझेका मान्छेले त्यसो भन्छन्। जनतालाई त्यसो चासो नै छैन, जनतालाई स्थिरता चाहिएको छ, विकास चाहिएको छ। हामीलाई चाहिँ प्रदेश बलियो हुँदा लाभ हुन्छ कि केन्द्र बलियो हुँदा लाभ हुन्छ कि स्थानीय तह बलियो हुँदा लाभ हुन्छ, निजी स्वार्थमा हामी दौडिएका छौँ, कताबाट मिल्छ कुरा? मिल्दै मिल्दैन नि। त्यसकारण मेरो त भनाइ के, एमालेको भनाइ के हो भने, म एमालेको उपमहासचिव भन्न सक्छु, अहिले हामी संविधानको पूर्ण कार्यान्वयनको पक्षमा छौँ। होला, हामीलाई पनि कतिपय कुरा यो ठिक भएन भने लाग्यो होला, त्यो पछिको कुरा हुन्छ, अहिले बेला होइन। जब जतिखेर अस्थिरता बढिरहेको हुन्छ तपाईँले मूल कानुन चलाउन मिल्छ, त्यो त अरू थप अस्थिरता ल्याउने, यति चाहिँ अरणनीतिक भएर पनि चल्न मिल्छ राजनीति गर्नेहरूले। भद्रगोलमा तपाईँले चाहिँ मूल कानुन चलाउन थाल्नु भने थप भद्रगोल बनाउने हो। अहिले यतिखेर तपाईँले व्यवस्थालाई बलियो बनाउने हो,
भनेपछि 72को संविधानमा चलाउने बेला आएको छैन।
व्यवस्थाप्रति जनताको विश्वास जगाउने हो, व्यवस्थालाई बलियो बनाउने हो, व्यवस्थाले गरेका व्यवस्थाहरूलाई पूर्ण कार्यान्वयन लैजाने हो। जनतालाई यहाँ मैले टेक्ने ठाउँ पाउने रहेछ भने विश्वास दिलाएपछि जहाँ नि अप्ठ्यारो पर्छ, जुन जुत्ताले तपाईँको खुट्टामा फोका उठाउँछ त्यसपछि जुत्ता फेर्न लाग्ने हो कि। अहिले त्यत्तिकै थाल्नु त हुँदैन नि, त्यो त बिग्रिहाल्छ नि।
भनेपछि अहिले यो बहस जसरी पेचिलो बनाउने प्रयास भइरहेछ, यो अर्थ छैन।
त्यो अस्थिरतामा जान्छ। त्यो जुन उद्देश्यले साथीहरूले गर्नुभयो भने बहस गर्नेहरूले, हामीलाई त लाग्छ नि त, हामी त सबै कुराको औषधि दिन्छौँ नि। नेपालीहरूको बानी के छ भने सल्लाह दिन नम्बर 1 छन् कि जम्मै। तपाईँले के एउटा समस्या उठाउनु, म एउटा सल्लाह दिइहाल्छु तपाईँलाई। हाम्रो चाहिँ चलन त्यो छ, यसरी त राजनीति चल्दैन हो।
जानेको चाहिँ नगर्ने, नजानेको चाहिँ गर्ने छ नेपालीको स्वभाव।
आफूले गर्ने कुरा चाहिँ नगर्ने। तपाईँ मिडियामा हुनुहुन्छ, तपाईँ मिडियाको कर्म नगर्ने, म राजनीतिमा छु, म राजनीति कर्म नगर्ने। मैले तपाईँलाई अन्तर्वार्ता कसरी लिनुपर्छ सिकाउने, तपाईँले मलाई राजनीति कसरी गरेर सिकाउने। हाम्रो त तरिका यस्तो छ नि, यसले हामीलाई गलत ठाउँ पुर्याइरहेको छ कि, त्यो चाहिँ सुधार्नु जरुरी छ।
एउटा धेरैको चासोको प्रश्न छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा एमाले स्वागत गर्न खोज्या हो?
हामीले त उहाँलाई सम्मान गऱ्यौँ त नेपालको कम्युनिस्ट आन्दोलनको तर्फबाट। उहाँ त राष्ट्रपति हो, सबैले सम्मान गर्ने मान्छे हो।
हो।
हामीले संस्थाहरूलाई बलियो बनाउन सिक्नु पर्यो कि। हामी तुरुन्त बिर्सिन्छौँ र चाहिँ अनि पाएक पर्ने बहस गर्न थाल्छौँ कि पाएक पर्ने बहसमा जाँदैन। उहाँ पूर्व राष्ट्रपति हुनुहुन्छ, उहाँलाई आफ्नो मर्यादा थाहा छ, हामीले उहाँलाई कसरी सम्मान गर्ने थाहा छ। हिजो तपाईँले देख्नुभयो नि त, हामीले कसरी उहाँलाई सम्मान गऱ्यौँ। हामी सम्मान प्रत्येक पूर्व राष्ट्रपतिहरूलाई गर्न चाहन्छौँ, पूर्व प्रधानमन्त्रीहरूलाई गर्न चाहन्छौँ, पार्टीका नेताहरूलाई गर्न चाहन्छौँ। हरेक नेताहरूसित विचारको मात्र आधारमा मात्रै, दलका नेताहरूसित विचारको आधारमा मात्रै हामी टिप्पणी गर्न पाऊँ, अरू बेला प्रत्येक नेताहरूलाई सम्मान गर्न पाऊँ भन्ने इच्छा छ हाम्रो एमालेको। हामी त त्यही नै गरिरहेको छौँ, त्यही भएर त हिजो डाकेको हो नि त त्यहाँ।
प्रत्येक मुलुकको लागि योगदान गरेका प्रत्येक नेतालाई सम्मान गर्न पाऊँ।
हामी हरेक पार्टीका नेताहरू सम्मानित बनुन् र उहाँहरूलाई हामीले सम्मान गर्न पाऊँ भन्ने चाहन्छौँ। उहाँहरूसित विचारमा मात्रै हामीले असहमति व्यक्त गर्न पाउँ न, त्यो न राम्रो कुरा हो। अघि मैले भनिनँ, प्रतिस्पर्धा भने के हो भन्दाखेरि को चाहिँ अब ह्यान्डसम छ भन्ने हिसाबको कुरा होइन, कसले कस्तो भाषण गर्छ भनेर होइन नि, कुन एजेन्डा कुन पार्टीले बोकेको छ, कुन एजेन्डामा कुन पार्टीलाई समर्थन गर्ने भन्ने बारेमा चाहिँ जनताले ठ्याक्क बुझ्ने गरी दलहरू उभिनु पर्यो। अनि त्यही कसीमा चाहिँ प्रत्येक दलका नेतालाई चाहिँ नेपाली नागरिकहरूले सम्मान गर्ने वातावरण सिर्जना हुनु पर्यो। नेता आउँदाखेरि मान्छे जुरुको उठाउनु आफ
कता कता उहाँको अपेक्षा जस्तो देखिन्छ कि पूर्व राष्ट्रपतिको यसो भेटघाट, छलफल,
कसको कसरी थाहा पाउनुभयो तपाईँले? त्यो तपाईँलाई थाहा भयो, तपाईँले जान्ने कुरा मैले त त्यो लाग्दैन।
राजनीतिक व्यक्तिहरूसँगको परामर्श यसो हेर्दाखेरि
राष्ट्रपतिले राजनीतिक व्यक्तिसित परामर्श नगरेर कोसित गर्छ? व्यापारीसित गर्दैन त राष्ट्रपतिले त। राष्ट्रपतिले व्यापारीसित नै गर्छ। पूर्व राष्ट्रपतिले देशको मुलुकको चासो राख्नुहुन्छ, त्यही त हो गर्ने हो, गर्ने नै त्यही त हो नि। नत्र के गरेर बस्नुहुन्छ त उहाँले? राजनीतिक नेताहरूलाई डाक्नुहुन्छ, कार्यकर्तालाई डाक्नुहुन्छ, व्यापारीलाई डाक्नुहुन्छ, वकिललाई डाक्नुहुन्छ, तपाईँ मिडियाकर्मीलाई डाक्नुहुन्छ, मुलुक के भइरहेछ चासो राख्नुहुन्छ आफूले सक्ने। हिजो त उहाँले भाषणमै भन्नुभएको छ त हाम्रो पूर्व राष्ट्रपतिले, म सेवाबाट निवृत्त भएपछि नै आफ्नो संवैधानिक दायित्वभित्र बसेर चासो र राखेर बसिरहेको छु, चिन्ता लिएर बसिरहेको छु भनेर भन्नुभएको छ नि त।
मुलुकको चासो र चिन्ता मात्रै हो।
त्यो कुरा त त्यही त हो। राष्ट्रपति भएको मान्छेले मुलुकको चासो राखेन कसले राख्छ त? तपाईँ हामी त्यति धेरै कुरा गरिरहेछौँ।
उपनिर्वाचनमा, इलामको उपनिर्वाचनमा वामपन्थी किल्ला के हुन्छ?
एमालेको उम्मेदवारले जित्नुहुन्छ, सुवाङ नेवाङ सबै हिसाबले योग्य हुनुहुन्छ। म तथ्याङ्कमै जाने हो भने त तथ्याङ्कले त हामी अगाडि नै भइहाल्छौँ। म तथ्याङ्कमा पनि अहिले प्रवेश गर्न चाहन्न। तथ्याङ्कको हिसाबले हेर्ने हो भने हाम्रो आफ्नै भोट भनेको पहिलेको 26,000 भन्दा माथि छ, अहिले 26,000 चाहिँदैन जित्नको लागि। अरू क्यान्डिडेटहरू पनि प्रतिस्पर्धी हुनुहुन्छ, उहाँहरूको बारेमा मैले धेरै टिप्पणी गर्न छैन।
कोशीको पहिचानवादीको धक्का इलाममा लाग्छ भनेर एक थरी मान्छेले भनिरहेछ।
त्यो जम्मै परिणाम आउन दिनुहोस् न, त्यो जम्मै अड्कल हुन्, अड्कलमा त किन जाने र उम्मेदवार सबैले जित्छु भन्छन्। सत्य कुरा चाहिँ एमालेको उम्मेदवारले जित्नुहुन्छ, किनभने उहाँको धेरै पछि फेभरेबल छ। एउटा त फ्रेस क्यान्डिडेट हुनुहुन्छ, बौद्धिक व्यक्तित्व हुनुहुन्छ सुवाङ नेम्बाङजी। दोस्रो कुरा भनेको एमाले जस्तो पार्टीको बलियो बेस छ, उहाँ हाम्रो केन्द्रीय कानुन विभागको सदस्य पनि हो। उहाँ वंश त कसै न कसैको छोराछोरी नै उठ्या होला नि त, आकाशबाट त कोही पनि क्यान्डिडेट त्यहाँ झरेका छन् जस्तो लाग्दैन मलाई त।
वंशको राजनीति भनेर टिप्पणी गरिरहेछ।
मैले अरू क्यान्डिडेटको नाम लिन्न, उहाँहरूको बाआमा हुनुहुन्न र हुनुहुन्छ होला नि त, कसै न कसैको छोराछोरी त होला नि त। के को वंश भनेको? जो आवश्यक छ त्यही उठ्छ, पार्टीले आफ्नो क्यान्डिडेट दिन्छ, त्यही नै गर्ने हो। र चाहिँ पार्टीले त्यस्तो भन्ने हो भनेदेखि त पार्टीले हरेक ठाउँमा चाहिँ फलानाको छोरा र छोरीलाई दियो भन्ने हुन्थ्यो नि, किन त्यसो भएन त? त्यहाँ चाहिँ हामीले त 7 जना साथीहरू आउनुभएको थियो कम्पिटिसनमा, त्यसमा एकजनाले छोडिदिनु भयो, 6 जना साथी आउनुभयो। 6 जना साथीहरूको चाहिँ हाम्रो बझाङमा पनि 7 जना साथीहरू हुनुहुन्थ्यो, त्यहाँ त भोटै हालेर उहाँहरूले आफ्नो मान्छे चाहिँ सबभन्दा धेरै कमिटीको भोट पाउने मान्छेलाई क्यान्डिडेट बनाएर पठाउनु भयो। इलाममा जति पनि सिफारिस भएका साथीहरू हुनुहुन्थ्यो सबैले आफ्नो आकाङ्क्षा राख्नुभयो। लास्टमा पार्टी नेतृत्वले निर्णय गरेपछि ल ठिक छ, अहिले हामी उहाँलाई मान्न तयार छौँ र आउनुभयो। त्यस कारणले गर्दा पार्टीको आन्तरिक डेमोक्रेसीमा हामी यस्तो गर्छौँ भने पहल कदमी, प्रतिस्पर्धा र श्रेष्ठताको हाम्रो विधि नै छ एमालेको। त्यस कारणले गर्दा एमालेको क्यान्डिडेट चाहिँ कसैको छोरा, अरूहरूको चाहिँ क्यान्डिडेट चाहिँ आकाशबाट आएको भगवान् भन्ने चाहिँ भाष्य गलत हो।
ठ्याक्कै म अन्तिममा छु।
र त्यसमाथि पनि प्रतिस्पर्धी पार्टीका नाम चलेका नेताले गएर यो भाषा प्रयोग गर्नु भनेको राजनीतिलाई विकृत र चाहिँ विसङ्गतिमा लैजानु हो। र बहसलाई
एक लाइनमा अन्तिममा छु। यो लगानी सम्मेलन अहिलेको जुन हाम्रो आर्थिक अवस्था छ, कति फलदायी बनाउन कति काम गर्नु पर्ला?
लगानी सम्मेलनमा पहिला नेपालकै लगानीकर्ताहरूको मनोबल बढाउने गरी हामीले काम गर्नुपर्छ, त्यसपछि मात्रै विदेशी लगानीकर्ता आउँछन्। मलाई लाग्छ सरकारले अहिले लगानी सम्मेलन मार्फत कसले कति लगानी गर्छ भने चाहिँ प्रतिबद्धता मात्रै खोज्छ जस्तो लाग्दैन। उहाँहरूले नेपालमा लगानीको वातावरण छ भन्ने प्रमाणित गर्ने प्रयत्न गर्नुहुन्छ, त्यो जरुरी छ। स्वदेशी वा विदेशी कसैले पनि लगानी गर्ने वातावरण छ भन्ने सन्देश दिन सक्यौँ भने सफल हुन्छ यो।
ठ्याक्कै समय सक्यो। समय र समाजलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले पछिल्लो राजनीतिक घटनाक्रम, सत्ता समीकरणदेखि नेकपा एमालेको महाधिवेशन प्रतिनिधि परिषद बैठकदेखि हिरक महोत्सवसम्मको विषय प्रसङ्ग र अहिलेका उठेका आशंकाका प्रश्नलाई समेत जोडेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका उपमहासचिव विष्णु रिमाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।